प्रकारले तालिम दिएका थिए।
How are we training our children?
अनि हामीले हाम्रो नानीहरूलाई कस्तो प्रकारले आज यसरी तालिम दिँदैछौँ?
What reflection of us, what reflection of me and my children are showing?
अनि आज मैले चाहिँ मेरो नानीहरूप्रति चाहिँ कस्तो छाप छोडेको छु अथवा कस्तो आज यसरी सन्देश, आज परिचय मैले मेरो नानीहरूलाई मेरो विषयमा दिइरहेको छु।
Never uttered a word of his mother or father again. Never uttered the word father or mother again.
अनि उसले चाहिँ उसको आमा अनि बाबाको विरुद्धमा चाहिँ एउटा शब्द पनि उच्चारण गरेन।
He never went to Eli and said, "Can I go and see my father and mother and come?
अनि एलीकोमा गएर उसले यस्तो त्यहाँनिर भनेन, म एकपल्ट घरमा गएर मेरो आमा बाबालाई भेटौँ,
I want to hear my beloved mother's voice.
अनि मेरो प्रिय आमाको आवाजलाई म सुन्न चाहन्छु,
I am longing for my mother.
मेरो आमाको याद मलाई आइरहेको छ,
Can I go and see her once?"
त्यहाँ गएर एकपल्ट म मेरो आमालाई भेटौँ।
Of course, the mother was coming every year to Samuel.
अनि प्रत्येक वर्ष नै उसको आमा त सामुएललाई भेट्न आउँथिन्।
For 364 days, he would wait for the return of his mother.
अनि 364 दिन वर्षमा उसले चाहिँ कहिले उसको आमा उसलाई भेट्नका लागि आउँछ भनेर पर्खिन्थ्यो।
So he was devoted to stay in the house of God.
अनि परमेश्वरको घरमा बस्नको लागि चाहिँ ऊ चाहिँ यति लागि परेको थियो।
And we also know as a child, in the whole record of the world and the Bible, he alone could hear the voice of God.
अनि आज बाइबलमा आज यो सभासँग अभिलेख गरिएको छ कि सारा संसारमा त्यति बेला उसले मात्रै परमेश्वरको आवाजलाई सुन्नु सक्यो।
Eli the priest was there.
Eli पुजारी त्यहाँ थिए, अरू पुजारीहरू त्यहाँ थिए,
Other priests were there. But it is Samuel the Lord chose to speak to him,
तर सामुएललाई प्रभुले छान्नुभयो उहाँसँग बात गर्नुको लागि।
to reveal the future plans through Samuel to the children of Israel.
अनि इजरायलको लागि त्यो भविष्यको योजनाहरू बताउनको लागि चाहिँ परमेश्वरले शमूएललाई चुन्नु भएको थियो।
In other words, he went on to become an instrument at that young age in the hand of God.
अर्को भाषामा भन्नुपर्दा अनि परमेश्वरको आज लागि चाहिँ उहाँ चाहिँ त्यस्तो जवान अवस्थामा एउटा हतियारको रूपमा चुनिएको थियो।
What sort of instruments we are today in the hand of the Lord?
अनि परमेश्वरको हातमा आज तपाईँ अनि म चाहिँ कस्तो भाँडो अथवा कस्तो त्यहाँनिर त्यो हतियारहरू हामी भएका छौँ?
Are we instruments of blessing to others?
के हामी चाहिँ अरूको लागि एउटा आशिषको भाँडो अथवा आशिषको हतियार हामी बनेका छौँ?
Are we a source of encouragement to others?
के हामी अरूको लागि एउटा उत्साहको कारण बनेका छौँ?
Are we a source of help, strength and comfort to others?
के हामी चाहिँ अरूको लागि सहायता अनि सान्त्वना अनि यसरी शक्तिको स्रोत हामी बनेका छौँ?
Samuel was like that.
अनि शमूएल चाहिँ यस्तो थियो।
And now when he comes to his old age,
अनि जब ऊ चाहिँ अब वृद्ध भएको अवस्थामा आएको छ,
he says, "I am old and gray-headed."
अनि उसले चाहिँ भन्छ, अब म चाहिँ वृद्ध अनि केश फुलेको मानिस भएको छु।
Maybe we could imagine he could be at least 60 or 70 years.
अनि उहाँ चाहिँ 60 अथवा 70 वर्षको हुनसक्छ।
And Bible scholars say
अनि बाइबलका विद्वानहरूले भन्नुहुन्छ
he could have been 76 years.
उहाँ चाहिँ 76 वर्षको हुनसक्छ।
At that age, till that age, he was faithful to the Lord.
अनि त्यो वर्षसम्म, त्यति उमेरसम्म उहाँ चाहिँ परमेश्वरप्रति विश्वासयोग्य हुनुहुन्थ्यो, परमेश्वरको घरप्रति विश्वासयोग्य हुनुहुन्थ्यो।
He was faithful to the house of God. And at that age, he is challenging the children of Israel about with his life itself.
अनि त्यो उमेरमा अनि उहाँको जीवनद्वारा नै उहाँले इजरायललाई चुनौती दिइरहेको छ।
He says in verse 3, in verse 2 he says, I have walked before you from my childhood unto this day.
3 पदमा उहाँले भन्नुहुन्छ, अनि म चाहिँ मेरो बालककालदेखि यो उमेरसम्म तिमीहरूको अघि हिँडेको छु।
And he says in verse 3, "Behold, here I am, witness against me before the Lord
3 पदमा भन्नुहुन्छ, हेर म यहाँ छु, अनि परमेश्वरको अघि, परमेश्वरको लागि एउटा साक्षीको रूपमा,
and before the anointed man."
अनि ती अभिषिक्त जनको अघि।
What a challenge it is.
अनि कस्तो चुनौती थियो यो।
Not as a young man, in his prime old age.
अनि एउटा जवान उमेरमा होइन, तर उहाँ वृद्ध भएको अवस्थामा,
Witness against me, gives testimony about me.
अनि यो चाहिँ मेरो विरुद्धमा साक्षी छ, गवाही छ।
And he is giving his own testimony.
अनि उहाँले आफ्नै ती साक्षी दिइरहेका छन्।
What is he saying here?
यहाँ उहाँले के भन्नुभएको छ?
First of all, whose ox have I taken, or whose ass I have taken, or whom have I defrauded?
पहिलो, कसको गोरु मैले लिएको छु वा कसको गधा मैले लिएको छु वा कसलाई मैले धुतेको छु।
As a God servant, he could have demanded things from others.
अनि परमेश्वरको सेवक भएको खण्डमा उसले अरूबाट यी कुरोहरू माग गर्न सक्थ्यो।
As a prophet, he could have commanded and demanded certain things that he required.
अनि भविष्यवक्ता भएको रूपमा उसले अरूबाट कतिवटा कुरोहरू माग्नु सक्थ्यो।
He never did that.
अनि यो गर्नु भएन उसले।
He was satisfied with whatever the Lord gave him.
उसलाई प्रभुले जे दिनुभएको थियो त्यसमै ऊ सन्तुष्ट थियो।
He would not go beyond what God had given him.
परमेश्वरले उसलाई जे दिनुभएको थियो त्यो छोडेर अरू कुरो उसले चाहेन,
Because he led a contented life.
किन उसले चाहिँ एउटा सन्तुष्टिको जीवन जिरहेका थिए।
The word of God says in 1 Timothy chapter 6 and verse 6,
पहिलो तिमोथी आज 6 अध्यायको 6 पदमा भन्दछ।
what contentment results in.
अनि यहाँनिर आज यो त्यो सन्तुष्टिले के देखाउँदछ?
Godliness with contentment is great gain. अनि सन्तुष्टसितको भक्ति नै ठुलो लाभ हो।
हो।
Lord is looking for contentment in our lives.
अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो सन्तुष्टिलाई आज खोजिराख्नु भएको छ।
Are you satisfied with whatever the Lord has given?
के परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
Or you are a craver for other things which the Lord does not want to give you? He does not want you to have them.
अनि के तपाईँ चाहिँ त्यो कुराहरूको चाहना गर्नुहुँदैछ जसले चाहिँ परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्न?
And because of this lack of contentment,
अनि यो आफूमा सन्तुष्टि नभएकोले गर्दा के गर्दैछौँ?
what are we doing? We want to have whatever our eye sees and whatever pleases our eye.
अनि हाम्रो आँखाले जे देख्छ अनि हाम्रो जे कुरोले हाम्रो आँखालाई सन्तुष्टि दिन्छ त्यो हरेक कुरोलाई हामीले हत्याउन चाहिरहेका छौँ।
We forget if it is the Lord's will, the Lord will always give it to you.
यो कुरा हामी बिर्सन्छौँ। परमेश्वरको इच्छामा छ भने त्यो त परमेश्वरले हामीलाई दिन्छ नै,
But we are not leading a contented life.
तर हामीले सन्तुष्टिसितको जीवन जिरहेका छैनौँ।
So what am I doing?
के म गर्दैछु?
I don't have money to acquire something
अनि केही कुरो किन्ने मेरोमा पैसा छैन, अनि परमेश्वरको इच्छा बिना, परमेश्वरलाई नसोधिकन,
without God's will, without asking the Lord, without asking the Lord's permission.
परमेश्वरको अनुमति नलिकन,
Even if I don't have money, I borrow money and obtain and get something.
अनि मेरोमा पैसा छैन भने पनि अरूकोबाट पैसा सापटी लिएर पनि मलाई चाहिएको कुरो मैले त्यो हत्याइ छोड्छु।
It's not right in the sight of God.
यो चाहिँ परमेश्वरको दृष्टिमा ठिक होइन।
Are you leading a godly and contented life today?
के तपाईँले चाहिँ आजको दिनमा एउटा ईश्वरीय भक्तिपूर्ण अनि सन्तुष्टिको जीवन जिराख्नु भएको छ?
Then you can take part in the Lord's table. त्यो भने चाहिँ तपाईँले यो मेजबाट भाग लिन सक्नुहुन्छ। Otherwise, tell the Lord, Lord, I'm leading a discontented life.
होइन भने प्रभुलाई भन्नुहोस्,
हे प्रभु, मैले चाहिँ असन्तुष्टिको जीवन जिरहेको छु। Because of that, I'm losing godliness in my life.
यसको कारण चाहिँ मैले त ईश्वरीयतालाई चाहिँ मेरो जीवनमा गुमाएको छु।
Lord, forgive me.
प्रभु मलाई क्षमा गर्नुहोस्।
And then secondly, he very clearly says, whom have I defrauded?
दोस्रो चाहिँ अनि यहाँ चाहिँ फेरि सफासँग लेखेको छ, मैले कसलाई मैले यसरी धुतेको छु।
This speaks about doing injustice to someone
अनि कसैलाई अन्याय गर्ने विषयमा यहाँ बताउँदछ,
or deceiving somebody.
कसैलाई धोका दिने विषयमा।
He never did that.
उहाँलाई कहिले यस्तो गर्नु भएन।
Throughout his ministry and service of the Lord in the house of God,
अनि आज परमेश्वरको घरमा उसको सेवकाईको अवधिभरि
he never defrauded anyone.
कसैलाई उसले धुत्ने काम गरेन।
And then thirdly, he also says in the same verse 3,
तेस्रो चाहिँ 3 पदमै
whom have I oppressed?
कसलाई मैले थिचोमिचो गरेको छु?
Because he was a man of God,
किन उहाँ चाहिँ एउटा परमेश्वरको जन थिए,
because he was a prophet of God, he never exercised that position to oppress anyone.
उहाँ त परमेश्वरको भविष्यवक्ता थिए। उसको त्यो औदालाई, उसको त्यो शक्तिलाई चाहिँ अरूलाई थिचोमिचो गर्नको लागि उसले प्रयोग गरेन।
The Lord does give us some spiritual positions,
प्रभुले हामीलाई केही आत्मिक यस्तो औदाहरू दिनुहुन्छ।
and we also enjoy and have the God-given natural positions also in our home and maybe in the church.
अनि हाम्रो घरमा अथवा मण्डलीमा परमेश्वरले हामीलाई यसरी स्वाभाविक रूपमा दिनुभएको केही अधिकार पनि हामीसँग छ।
How are we using this privilege?
अनि यो अधिकारलाई हामीले कसरी प्रयोग गरिरहेका छौँ?
How are we exercising this?
यसलाई हामीले कसरी अभ्यासमा ल्याइरहेका छौँ?
Look at Samuel here.
अनि शमूएललाई यहाँ हेर्नुहोस्, उहाँ त भविष्यवक्ता भए तापनि
Even though he was a prophet, at his command people can come, at his command they can go.
उसले आऊ भन्दा मान्छेहरू आउँथे अनि जाऊ भन्दा आफ्नो आज्ञा दिँदा उनीहरू जान्थे।
At his command he can even demand and command anything to be brought.
अनि उसले आज उसको आज्ञामा केही पनि कुरो हत्याउनु सक्थे, त्यसलाई छोड्नु सक्थे।
But what does Samuel do?
तर शमूएलले के गर्यो?
He never, never oppressed anyone.
तर उसले कसैलाई पनि थिचोमिचो गरेन।
And then fourthly, goes on to say one thing more strong.
अनि चौथो चाहिँ, अनि अझै एउटा बलियो कुरो यहाँ उहाँले भन्नुहुन्छ,
Have I received any bribe to blind mine own eyes?
के मैले घुस लिएर आफ्नै आँखालाई अन्ध पारेको छु?
He did not take any bribe.
उसले कुनै घुस लिएन।
We know what a bribe is.
अनि हामीलाई थाहा छ यो घुस के हो।
You want to get something that should not come to you or belong to you by wrong means and method.
अनि जुन कुरो चाहिँ तपाईँको होइन अथवा तपाईँले त्यसलाई पाउने तपाईँको अधिकार छैन, त्यसलाई पाउनुको लागि चाहिँ गलत तरिका अप्नाएर तपाईँले त्यसलाई पाउनुहुन्छ।
We call it as under the table dealings.
अनि यसलाई चाहिँ त्यो मेजको मुनि, टेबल मुनिबाट गरिने त्यो लेनदेन भनिन्छ।
For this our hands are used.
अनि त्यसको लागि चाहिँ हातको प्रयोग हुन्छ।
If you are taking bribes,
तपाईँले घुस लिइराख्नु भएको छ भने
your hands are defiled, dearly beloved.
तपाईँको हात चाहिँ अशुद्ध भएको छ प्रिय हो।
And those who are giving bribes, their hands also are defiled, much more defiled.
जसले घुस दिइरहेको छ अनि उनीहरूको हात चाहिँ त्यो घुस लिनेको भन्दा अझै बेसी अशुद्ध भएको छ।
As children of God, we ought not to receive bribes, not to give bribes.
परमेश्वरको छोराछोरी भएको खण्डमा तपाईँले चाहिँ आज घुस लिनु पनि हुँदैन, घुस दिनु पनि हुँदैन।
Are you guilty of this bribe?
के यो कुरोको द्वारा तपाईँ दोषी हुनुहुन्छ?
Taking the bribe or giving the bribe?
घुस लिनु हुँदैछ, घुस दिनु हुँदैछ, अनि
It may not be money. It may not be money.
त्यो पैसाको रूपमा नहुनु पनि सक्छ।
It could be some favor you are expecting or even demanding.
अनि कसैकोबाट तपाईँले कुनै निगाह प्राप्त गरिराख्नु भएको छ अथवा त्यसको माग गरिरहनु भएको छ।
And what does Samuel say here?
अनि शमूएलले यहाँ के भन्नुहुन्छ?
This bribe will blind mine eyes, he says.
अनि यो घुसले चाहिँ मेरो आँखालाई अन्ध पारिदिन्छ।
That's what the word of God says.
यही परमेश्वरको वचनले भन्छ।
If you see in the book of Deuteronomy,
व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ
we will not read chapter 16 and verse 19.
अनि 16 अध्यायको 19 पद हामी पढ्दैनौँ।
Bribe blinds your eye.
अनि यो घुसले चाहिँ आज हाम्रो आँखालाई बन्द गरिदिन्छ।
What is this blindness?
अनि यो अन्धोपना चाहिँ के हो?
It will lead you to spiritual blindness.
अनि यसले चाहिँ तपाईँलाई आत्मिक अन्धोपनमा लाँदछ।
You will not be able to see, behold, spiritual things.
अनि तपाईँले आत्मिक कुरोहरूलाई देख्न सक्नुहुन्न।
The word of God also may not give proper light in your life.
अनि परमेश्वरको वचनले पनि तपाईँको आँखालाई त्यो सठिक ज्योति दिँदैन।
Oh, see what it leads to.
हेर्नुहोस् त, यसले तपाईँलाई कहाँ पुर्याउँछ?
And then fifthly, he says
अनि पाँचौँ कुरो जो उहाँले भन्नुहुन्छ,
in verse 5,
अनि 5 पदमा भन्नुहुन्छ,
when he mentioned all these things up to verse 3,
3 पदसम्म सबै कुरो भनिसक्नु भएपछि
the answer the children of Israel are giving in verse 4.
अनि 4 पदमा इजरायलीहरूले उत्तर दिइरहेका छन्।
Shall we all read together?
4 पद हामी सबै मिलेर पढौँ। अनि तिनीहरूले भने, तपाईँले हामीलाई धुत्नु भएको छैन, न हामीहरूलाई थिचोमिचो नै गर्नुभएको छ, न त कसैबाट हातबाट केही लिनुभएको छ।
And they said, Thou hast not defrauded us, nor oppressed us, neither hast thou taken aught of any man's hand. Collectively, they are giving this testimony.
अनि सामूहिक रूपमा यो साक्षी उनीहरू दिइरहेका छन्।
Not a single soul is coming and accusing Samuel.
अनि एउटै पनि आत्मा आएर आज शमूएललाई त्यो दोष लगाएको छैन।
Can that happen with me?
के यो मसँग हुनसक्छ?
Maybe here you may not open your mouth against me.
यहाँ तपाईँले मेरो विरोधमा केही भन्नु सक्नुहुन्न होला,
When I am back in my mandali, when I'm staying in my colony,
तर म मेरो मण्डलीमा गएपछि, मेरो आज त्यो ठाउँमा म रहँदाखेरि जहाँ म काम गर्दैछु,
the place where I'm working, can they give a testimony about me?
उनीहरूले मेरो विषयमा यो साक्षी अथवा यो गवाही दिनु सक्छ।
If even one finger points at me or you,
एउटै पनि औँली तपाईँ अनि मेरो विरोधमा यसरी खडा भयो भने
we are guilty, dearly beloved, and we cannot take part in the Lord's table.
हामी चाहिँ दोषी छौँ प्रिय। अनि हामी चाहिँ प्रभुको मेजबाट भाग लिन सक्दैनौँ।
Now let us read verse 5.
अनि 5 पद अब हामी सबै मिलेर पढौँ, सबै मिलेर।
All together.
अनि उनले तिनीहरूलाई भने, तिमीले मेरो हातमा केही भेटाएको छैनौ भनी परमप्रभु तिमीहरूको विरोधमा साक्षी हुनुहुन्छ र उहाँको अभिषिक्त जन पनि आजको दिनमा साक्षी छन्।
And he said unto them, The Lord is witness against you, and his anointed is witness this day. Ye have not found aught in my hand. And they answered, He is witness.
अनि तिनीहरूले जवाब दिए, उहाँ साक्षी हुनुहुन्छ।
He is calling the king to witness.
अनि उहाँले राजालाई चाहिँ उसको साक्षी हुनको लागि बोलाएका छन्।
He is calling the Lord himself to witness.
अनि प्रभु आफै उसको साक्षी हुनको लागि।
And what are the children responding?
अनि इजरायलीहरूले कसरी उत्तर दिइरहेका छन्?
Children of Israel, they're not keeping quiet.
चुप लागेका छैनन्, उनीहरू आज मौन भएर बसेका छैनन्।
They're not silent. All of them with one voice they said,
अनि सबैले एक भएर भन्दैछ,
Samuel, the Lord is the witness.
शमूएल, प्रभु नै साक्षी हुनुहुन्छ,
Not only we are witnesses,
हामी मात्रै साक्षीहरू होइनौँ,
Saul also is a witness.
Saul पनि साक्षी छ।
We also witness, give your testimony with regard to whatever you mentioned and challenged us with.
अनि हामीले पनि जुन कुरो तिमीले बतायौ, जुन कुरो तिमीले चुनौती दियौ, त्यसको विषयमा हामी साक्षी दिन्छौँ।
Can we give this challenge?
के तपाईँले यो चुनौती दिन सक्नुहुन्छ?
Can we take this challenge?
हामीले यो चुनौतीलाई लिनु सक्छौँ?
Can this witness be given about me and you?
के यो साक्षी चाहिँ तपाईँ अनि मेरो बारेमा दिनु सकिन्छ?
Witness of the Lord, testimony of the Lord about me.
अनि आज परमेश्वरको त्यो साक्षी अनि परमेश्वरको गवाही मेरो खण्डमा,
Witness of those who are in authority in the church against me.
अनि जतिजना मण्डलीमा अधिकारमा छन् उनीहरूको साक्षी मेरो विरोधमा,
Witness of those who are in authority in the place wherever you are working.
अनि जुन ठाउँमा तपाईँहरू काम गर्नुहुन्छ त्यो काममा आज तपाईँको अधिकारीहरूले के तपाईँको विषयमा यो साक्षी दिनु सक्छ?
Witness of God's people.
अनि परमेश्वरको लोकहरूको साक्षी।
Let us examine ourselves.
यसै कारण हामी आफै आफूलाई जाँचौँ।
Let us remind ourselves of the questions that Samuel asked the children of Israel.
अनि आज शमूएलले इजरायलीलाई जुन प्रश्न गरेका थिए त्यो प्रश्नलाई हामीले याद गरौँ।
Have I stolen or taken by pressure anything?
के मैले आज दबाउ दिएर केही कुरो चोरेको छु अथवा लिएको छु?
Have I defrauded or deceived anyone?
कसैलाई मैले आज यसरी धुतेको छु अथवा धोका दिएको छु?
Have I oppressed anyone?
कसैलाई मैले थिचोमिचो गरेको छु?
And have I taken bribe from anyone?
अनि कसैबाट मैले के घुस लिएको छु?
Let us examine ourselves.
त्यसै कारण हामी आफै आफूलाई जाँचौँ।
Wherever we are guilty of anything,
अनि काहीँ हामी यो विषयमा दोषी छौँ भने कसैलाई भन्नु पर्दैन।
we don't have to tell anyone. God is our righteous judge.
प्रभु चाहिँ हाम्रो धर्मी आज न्यायकर्ता हुनुहुन्छ।
He searches our hearts.
उहाँले हाम्रो हृदयलाई तलास्नुहुन्छ।
Even if you don't tell him, he knows.
तपाईँले भन्नु भएन भने पनि प्रभुलाई थाहा छ।
And without confession, without setting right, if you take part in the Lord's table,
अनि नमानिलिकन अनि ठिकठाक नगरिकन तपाईँले मेजबाट भाग लिनुभयो भने
the Lord would be grieved with you.
अनि प्रभु चाहिँ तपाईँसँग दुखी हुनुहुन्छ, शोकित हुनुहुन्छ।
And as Paul says, you come under condemnation.
अनि पावलले भने जस्तो अनि तपाईँ चाहिँ दण्डमा आउनुहुन्छ।
This table will not be a blessing to you.
यो मेज चाहिँ तपाईँको लागि आशिष हुँदैन।
So let us take these warnings, spend few moments upon our knees, examine ourselves.
अनि यो चेतावनीलाई लिँदै अनि घोडामा आएर केही समय आज हामीलाई जाँच्नको लागि हामीले बिताउँ।
The Holy Spirit of God is bringing to your remembrance anything or anyone. Let us confess, ask the Lord's forgiveness, seek His cleansing if required by the blood of the Lord Jesus, and then take part in the Lord's table.
अनि घोडामा बस्दा पवित्र आत्माले तपाईँले केही कुरो देखाउनु भयो भने आज तपाईँले क्षमा माग्नुहोस्, मानिलिनुहोस् अनि पवित्र प्रभु येशू ख्रीष्टको रगतद्वारा आफूलाई शुद्ध पार्दै यसबाट भाग लिनको लागि तयार हुनुहोस्।
अब हामी मेचमा भाग लिन्छौँ। उहाँले भन्नुभयो कि हामी आफूलाई जाँच्नुपर्छ, जाँच्दै रहनुहोस्। हामी सहायता यहाँ गर्नुपर्छ। हाम्रो भाइ प्रेम अगाडि गइकन प्रार्थना गरेर तोड्नुहुन्छ, तर उहाँलाई सहायताको लागि भाइ देवराज, भाइ कमल थापा आउनुहोस् है, जुरुक जुरुक उठेर। भाइ गिदन शर्मा, हाम्रो फुपाजु हस्त हरिया बुधबारेको भाइ गाइस घले पनि आउनुहोला। अनि हाम्रो छत्र दाजु पनि देख्दैछु, आउनुहोला। भाइ विनोद, भाइ फिलिप बाहिर हुनुहुन्छ, आउनुहोस् भित्र। अनि भाइ सलोमन तिङ्लाबाट आउनु भएको छ, आइदिनुहोस्। भाइ हर्कराज बहुवनको भाइ पनि आउनुहोस्। भाइ लामेल टप्पो, भाइ प्रभु कुमार पनि सहायताको लागि आइदिनुहोस्। कप जतिवटा छ 12 जना हुनुहुन्छ, तपाईँहरू डिस्ट्रिब्युसन हुनुपर्छ। कसैले माइक सुन्दैछ भने किचनमा हुनेहरू प्लिज अलिक अगाडि सजिलोमा आइदिनुहोस्। त्यो बाहिर बाहिर घुमिहिँड्नुभन्दा तपाईँहरू एक झुप्पा भएर अलिक अगाडि आइदिनुहोस्, तयारी हुनुहोस्। ब्रदर प्रेम, त्यो भनेको भाइहरू आउनु न, जुरुक जुरुक आएर आउनु भए पो प्लिज। दाजु छत्र आउनुभयो, देवराज ठिक छ। विनोद फिलिप लामु जानुहोस्। अच्छा, अरू हर्कराज भाइ आउनुभयो, ल, आउँदैछ।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हाम्रो दयालु, हाम्रो विश्वासयोग्य सामर्थ्य परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले फेरि पनि धरान सियोनमा पवित्र महासभा राखिदिनु भएको खण्डमा हामीलाई विभिन्न ठाउँबाट, विभिन्न जग्गाबाट एकत्रित गरिकन फेरि पनि तपाईँलाई उपासना चढाउने अनि तपाईँलाई धन्यवाद दिने, तपाईँलाई आदर दिने यो मौका तपाईँ प्रभुले दिइबक्स्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै हो, तपाईँ प्रभुले आज हामीलाई त्यो पुत्रद्वारा धनी बनाउनु भयो, पिताद्वारा धनी बनाउनु भयो, पवित्र आत्माद्वारा तपाईँ प्रभुले धनी बनाइकन तपाईँ प्रभुको उपासना गर्ने बनाउनु भयो। यसरी आज हामी तपाईँ प्रभुलाई आदर दिन सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि आफ्नो दासमा भइकन हामीलाई मेचमा जानको अगाडि पहिला सामुएल 1:12 को 1देखि 5सम्म पढिकन हामीलाई फेरि पनि झकझगाउने काम, हाम्रो अवस्थालाई देखाउने काम तपाईँ प्रभुले गर्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र आज साँचो उनको सामुएलको जो गवाही थिए, आज उसले कहिले पनि थिचोमिचो गरेन, कहिले पनि उसले घुस लिएन, कहिले पनि आज उनले आज अनर्थ कामहरू गरेन। अनि प्रभुको दृष्टिमा उहाँ योग्य पाएका कुरालाई हामीले हेरेर गयौँ। इजरायलीले पनि त्यो कुरालाई गवाही दिन सके। त्यसर्थ प्रभुजी, आज हामी पनि आफ्नो आफ्नो ठाउँमा, काम गर्ने जग्गामा, घरमा, बाहिर, भित्र, मण्डलीमा हामी जिरहेका हुन्छौँ, बाँचिरहेका हुन्छौँ। अनि कस्ता कस्ता पाराले आज हामीले जीवनलाई व्यतीत गरेका थियौँ। फेरि पनि एकपल्ट हामीलाई आफूले आफूलाई जाँच्ने, आफूलाई आफूलाई हेर्ने मौका तपाईँ प्रभुले दिइबक्स्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो वचनद्वारा हामी जाँचिएका छौँ। जो आफू आफूलाई हामी योग्य पाउँछौँ, यस मेजबाट हामीलाई भाग लिनको लागि प्रभु तपाईँ प्रभुले नै सहायता गर्ने काम गरिदिइबक्स्नुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा राख्दछौँ, सुनि ग्रहण गरिबक्स्नुहोस्। जुन रात प्रभु येशू मसीह पक्रा पर्नुभयो अनि हातमा रोटी लिकन भन्नुभयो, यो मेरो शरीर हो, यो तिमीहरूको लागि भाँचेको छ, जब जब तिमीले यो लिन्छौ मेरो सम्झनाको लागि लिने गर भन्नुभयो। अनि जसलाई तयारी हुनुहुन्छ आफ्ना हात उठाइदिनुहोस् अनि यसबाट भाग लिनुहोस्। जतिजनाले लिनुहुन्छ आफ्नो आफ्नो हात उठाइदिनुहोस् अनि जतिजनाले लिनुभएको छैन तपाईँ आदरसहित घुँडामा बस्नुहोला। पास।
कुमार सर, कृपया। जस कसैले पाउनु भएको छैन, आफ्नो आफ्नो हात उठाइदिनुहोस्, तपाईँलाई आइकन दिनेवाला छ। यहाँ। हात उठाइदिइराख्नुहोस् जसले पाएको छैन। हुन्छ, आउनुहोस्, प्रार्थना गरौँ। दयालु विश्वासयोग्य सामर्थ्य परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई हार्दिक धन्यवाद दिन्छौँ। आफू आफूलाई जाँच्दै हेर्दै यस रोटीमा लिनुको लागि तपाईँ प्रभुले सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। फेरि पनि जो अगाडि हाम्रो कचौरा राखिएको छ, अब हामी यसबाट लिन लागिरहेका छौँ। तपाईँ प्रभुले नै आशिष दिने काम गर्नुहोस् अनि तपाईँ स्वयंले आफ्नो हातले बाँटिकन आफ्नो आफ्नो लोकथाइ पुग्नको लागि तपाईँ प्रभुले सहायता गरिबक्स्नुहोस्। प्रार्थनालाई प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गरिबक्स्नुहोस्। ड्याडीपछि फेरि पनि कचौरा लिकन भन्नुभयो, यो मेरो कचौरा जो धेरैको पाप क्षमाको निम्ति यो बगाइएको छ, यो चाहिँ तिमीहरूले सम्झनामा लिने गर भन्नुभयो। अनि जसले लिन चाहनुहुन्छ दया गरी आफ्नो आफ्नो हात उठाउनुहोला। अनि जहिले जहिले तिमीले यो गर्छौ, रोटी अनि कचौराबाट लिन्छौ, जबसम्म म आउँदिनँ तबसम्म यो मृत्युको घोषणा गर भनिकन प्रभुले हामीलाई भन्नुभएको छ। बेला छ।
जहाँ चाहिँ पेला पुगेको छैन, तपाईँहरूले आफ्नो हात उठाइदिनुहोस् अनि त्यहाँनिर ल्याइदिनेछ।
आशा छ सबैलाई पुग्यो होला। प्रार्थना। अत्यन्तै महान दयालु पिता परमेश्वर, हामी हजुरलाई स्तुति, बढाइ, प्रशंसा गर्छौँ। आज होली कन्भोकेसनको सेकेन्ड डेमा आज हे प्रभुजी, कसरी आराधनाको दिन परेकोले हामीलाई तपाईँले आराधना गर्दै अनि मेचको वार्निङ सुनिकन मेचबाट भाग लिन पायौँ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। त्यतिका हे प्रभुजी, तपाईँले भेला गर्नुभएको छोराछोरीको बिचमा एकदमै एक रोटी एक पेलाबाट पिउनु पाउँदा हामी बहुत खुसी छौँ। अब विजयताको भूमिमा राख्नुभयो, जतन गर्नुभयो अनि हामीलाई मेचबाट भाग लिन सहायता गर्नुभएको छ। पवित्र पिता, यसरी नै हामीलाई हप्ताभरि सहायता गरिबक्सनुहोस्, लड्न गिर्नबाट बचाउनुहोस्। अनि जतिजनाले भाग लिन सकेन कुनै पनि कारणले, प्रभु यहाँहरूलाई तपाईँले एकदमै चाँडो तयारी गरेर अर्को हप्ता भाग लिन सकौँ बिन्ती छ। हाम्रा प्रिय भाइ बहिनीहरू कहीँ कहीँ हुनुहुन्छ, विशेष यात्रामा होला, आउँदै होला। प्रभुजी, यसरी नै अब गान्तोक होली कन्भोकेसनमा पनि सेवा भयो, हामी धन्यवाद मान्छौँ। त्यहाँबाट आउँदैछ प्रियहरू हाम्रो हे प्रभुजी कन्या तिमोथी भाइ, सेवा तिमोथी, साथै हाम्रो सम्मा दाजु, दिदी यस प्रकारले आउनुहुँदैछ। भाइहरू, हामी प्रार्थना गर्छौँ, यहाँहरूलाई सुरक्षा गर्नुहोस् बिन्ती छ। साथै दयालु पिता, कतिजना आज हे पिताजी पहाडबाट अनि पूर्व पश्चिमबाट आउँदैछ, सबलाई तपाईँले ल्याउनुहोस् र अब क्रमशः सेवामा आशिष दिइबक्सनुहोस्। अब हे पिता, तपाईँको दास जसले मेन मेसेजमा हामीलाई एकदमै आशिष दिनुहोस्, वचन दिने दासलाई अभिषेक गरिकन हामीसँग बोल्नुहोस् र हामीलाई पनि सुन्नेलाई पनि तयारी गरिबक्सनुहोस्। दयालु प्रभु, अब तपाईँको आशिष अनुग्रह कृपाभित्र आफैलाई ल्याउँदै बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी एउटा भजन गाउँछौँ, त्यति बेला सानो ब्रेक है, small break, go quickly washroom, whatever, then please come back. झोला बोकेर बाहिर गेटबाट बाहिर नजाने है, फर्केर आउनु होला। गीत गाइसक्दा ओर्दा आइपुग्नुहोस् है।
हामी यो ठुलो सियोनको 230 नम्बर स्तुति गाउनेछौँ। कति पनि विचलित नहो, मसीह येशूमा जिउनेहरू। कति पनि विचलित नहो, मसीह येशूमा जिउनेहरू। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। कति पनि भक्ति सहित सधैँ प्रभु येशूमा जीवन बिताउन चाहनेहरू, भक्ति सहित सधैँ प्रभु येशूमा जीवन बिताउन चाहनेहरू, पर्छन् खेदोमा जहिले पनि, छैनौ है एक्लो कहिले पनि। साथ प्रभु छन् समीप हाम्रो, यात्रामा बल दिन तिमी र मलाई। साथ प्रभु छन् समीप हाम्रो, यात्रामा बल दिन तिमी र मलाई। कति पनि भयभीत नहो, मसीह येशूमा रमाउने। कति पनि भयभीत नहो, मसीह येशूमा रमाउने। पुछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। पुछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। कति पनि विचलित नहो, मसीह येशूमा जिउने। कति पनि विचलित नहो, मसीह येशूमा जिउने। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। कति पनि प्रेमले विवश भई प्रभु येशूमा जीवन बिताउन चाहनेहरू, प्रेमले विवश भई प्रभु येशूमा जीवन बिताउन चाहनेहरू, पर्दछन् क्लेशमा जहिले पनि, पर्दैनन् सङ्कटमा कहिले पनि। साथ प्रभु छन् सँगसँग हाम्रो, यात्रामा बल दिन तिमी र मलाई। साथ प्रभु छन् सँगसँग हाम्रो, यात्रामा बल दिन तिमी र मलाई। कति पनि निराश नहो, मसीह येशूलाई चाहने। कति पनि निराश नहो, मसीह येशूलाई चाहने। पुछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। पुछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। कति पनि विचलित नहो, मसीह येशूमा जिउनेहरू। कति पनि विचलित नहो, मसीह येशूमा जिउनेहरू। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। यात्रा निसै नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न कति पनि। साक्षी बनेर प्रभु येशूमा जीवन बिताउन चाहनेहरू, साक्षी बनेर प्रभु येशूमा जीवन बिताउन चाहनेहरू हुन्छन् निरुपाय कहिले कोही, निराश हुँदैनन् कहिले पनि। साथ प्रभु छन् नजिक हाम्रो, यात्रामा साथ दिन तिमी र मलाई। साथ प्रभु छन् नजिक हाम्रो, यात्रामा साथ दिन तिमी र मलाई। कति पनि व्यतीत नहो मसीह येशूलाई स्वीकार्नेहरू, कति पनि व्यतीत नहो मसीह येशूलाई स्वीकार्नेहरू। पोछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। पोछिदिनेछन् आँसु उनले, बगेका छन् जे जति सबै प्रेमले। कति पनि विचलित नहो मसीह येशूमा जिउनेहरू, कति पनि विचलित नहो मसीह येशूमा जिउनेहरू। यात्रा निश्चय नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। यात्रा निश्चय नै अब थोरै छ, स्वर्गीय कनानमा प्रवेश गर्न। कति पनि।
ल, अब चाँडै आइदिनुहोस् बाइबल कोरस गाउँदा ओर्दा, अनि डिस्टर्ब नगर्ने, यो वचनको समयमा नउठ्ने, दाहिने बायाँ बात नगर्ने है। ल, बाइबल कोरस।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढौ र मानौ दिन ब दिन, जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible.
We thank God for the time the Lord granted to us right from this morning.
अनि यस आज बिहानदेखि परमेश्वरले जुन समय हामीलाई दिनुभयो, यसको लागि हामी त परमेश्वरलाई धन्यवाद दिन्छौँ।
There is no day more precious than the Lord's day for a believer.
एउटा विश्वासीको लागि चाहिँ परमेश्वरको दिन जस्तो महत्त्वपूर्ण दिन चाहिँ अरू हुँदैन।
For the people of the world, it is a holiday. Not in Nepal, of course.
अनि नेपालमा त होइन, तर संसारको अरू भागहरूमा चाहिँ आज छुट्टीको दिन हो।
But in the rest of the world, the Lord's Day or Sunday is a holiday. अनि संसारको अरू भागमा चाहिँ परमेश्वरको दिन चाहिँ आज यो छुट्टीको दिन हो। And most of them, many of them, a majority of them, spend this day as they like.
अनि आज धेरैले चाहिँ यी दिनलाई चाहिँ उनीहरूलाई जस्तो मनपर्छ त्यस्तै प्रकारले यो दिनलाई बिताउँछ।
They may not be doing wrong or sinful things.
उनीहरूले भुल अथवा पापमय कामहरू गर्दैनन्। आज
There is no God in their lives.
उनीहरूको जीवनमा ईश्वर छैन,
There is no word of God in their lives.
उनीहरूको जीवनमा परमेश्वरको वचन छैन,
And there is no house of God.
अनि त्यहाँ परमेश्वरको घर पनि छैन।
It's a day to rest, eat well, go about here and there.
अनि आज चाहिँ एकदम आराम गर्ने, मिठो मिठो खाने अनि यताउता घुमफिर गर्ने दिन।
But for us, it is a precious day.
तर हाम्रो लागि चाहिँ यो चाहिँ आज एउटा बहुमूल्य दिन हो।
Most importantly, it is the day on which our Lord accomplished the greatest victory in this world.
अनि आज यो चाहिँ हाम्रो लागि किन मुख्य दिन हो भने परमेश्वरले आजको दिनमा चाहिँ यो संसारमा सबैभन्दा ठुलो विजयलाई उहाँले हासिल गर्नुभएको थियो।
On this day alone, 2025 years ago, He rose again victoriously, conquering sin, Satan, death, and the grave.
अनि आजको दिनमा चाहिँ 2025 साल अगाडि चाहिँ परमेश्वरले आजकै दिनमा चाहिँ पापलाई, मृत्युलाई, शैतानलाई अनि मृत्युलाई चाहिँ उहाँले जितेर उहाँ बौरी उठ्नु भएको दिन।
None could stop him rising from the grave.
अनि च्यानबाट उठ्नको लागि चाहिँ उहाँलाई कसैले रोक्नु सकेन।
He is the greatest conqueror.
उहाँ चाहिँ सबैभन्दा ठुलो विजय हासिल गर्ने व्यक्ति हुनुहुन्छ।
And then secondly, it is also a day of worship.
अनि दोस्रो कुरो, अनि आज चाहिँ उपासनाको दिन पनि हो।
After the Lord rose again,
प्रभु बौरेर उठ्नु भएपछि
we find how the women came first to the graveyard and they held him by his feet and worshipped him.
अनि त्यहाँ चाहिँ स्त्रीहरू चाहिँ पहिला चिहानमा आएर उहाँको पाउलाई पक्रेर उनीहरूले उपासना गरेका थिए।
And that was followed by his own disciples worshipping him.
अनि यसको बादमा चाहिँ चेलाहरूलाई चाहिँ उपासना गरेका थिए।
Then thereafter, every Lord's Day, our Lord, who is the King of Kings and the Lord of Lords, He alone is being worshipped and adored.
त्यसको बादमा अनि हाम्रो प्रभु चाहिँ अब यो प्रत्येक उपासनाको दिनमा उहाँ मात्रै चाहिँ राजाहरूको महाराजा, प्रभुहरूको महाप्रभु हुनुहुन्छ। अनि आज चाहिँ हामी उहाँलाई उपासना गर्छौँ अनि भक्ति गर्छौँ।
And there is a great volume of worship ascending from the earth to heaven.
अनि आजको दिनमा चाहिँ आज धेरै यस्तो उपासनाको आज एकमुष्ट भएर माथि स्वर्गतिर उठिरहेका छन्।
Every one of us is in that company of worshippers.
अनि एक एकजना चाहिँ त्यो आज यसरी झुन्डमा जुन उपासनाहरू माथि उठेर जाँदैछन्, त्यो आवाजहरूमा हाम्रो पनि आवाज छ।
How much it pleases the Lord.
यसले प्रभुलाई कति धेरै प्रसन्न तुल्याउँदछ।
But the question is, are you a worshipper of God?
तर कोही प्रश्न चाहिँ, के तपाईँ चाहिँ परमेश्वरको उपासक हुनुहुन्छ?
How many times have you worshipped the Lord for the past 9 months of this year?
अनि आजको वर्षमा यो विगत 9 महिना अब बितेर गयो, कतिचोटि तपाईँले उपासना गर्नुभयो?
Are you worshipping Him every morning?
अनि प्रत्येक बिहान के तपाईँले उहाँको उपासना गर्नुहुन्छ?
This should be our practice.
यो चाहिँ हाम्रो अभ्यास हुनुपर्छ।
As soon as we get up, don't ask for tea or coffee.
अनि हामी उठ्ने बित्तिकै अनि तपाईँले चिया अथवा कफी नमाग्नुहोस्,
Don't reach your hand for the cell phone.
अनि त्यहाँनिर सेलफोन उठाउनको लागि हातमा बढाउनुहोस्।
The first thing you would do is go on your knees.
अनि पहिलो कुरो चाहिँ तपाईँ घुँडामा आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्।
Thank the Lord. Thank Him for the salvation He has given you.
तपाईँलाई जुन मुक्ति दिनुभएको छ त्यसको लागि धन्यवाद दिनुहोस्।
Thank Him for the word of God He has given you.
परमेश्वरले जुन परमेश्वरको वचन तपाईँलाई दिनुभएको छ त्यसको लागि धन्यवाद दिनुहोस्।
Thank Him for the house of God and the people of God.
अनि परमेश्वरको घरको लागि, उहाँको लोकहरूको लागि तपाईँले धन्यवाद दिनुहोस्।
Thank you for blessing you with all the spiritual blessings and also earthly blessings.
अनि सबै आत्मिक आशिषहरू, शारीरिक आशिषहरू तपाईँलाई दिनुभएको लागि धन्यवाद दिनुहोस्।
Then read the Word of God.
परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनमा मनन गर्नुहोस्।
Meditate on the Word of God. In worship, you adore Him, praise Him, and speak to Him.
अनि उपासनामा चाहिँ तपाईँले उहाँको भक्ति गर्नुहुन्छ, उहाँसँग तपाईँ बोल्नुहुन्छ।
And when you read the Word of God,
जब परमेश्वरको वचन पढ्नुहुन्छ,
the Lord speaks to you.
प्रभु चाहिँ तपाईँसँग बात गर्नुहुन्छ।
And after He has spoken to you,
अनि उहाँ तपाईँसँग बात गरिसक्नु भएपछि,
whenever you receive something from someone,
कहीँबाट तपाईँले केही कुरो पाउनु भएपछि,
Brother Suman gives me something,
भाइ सुमनले मलाई केही कुरो दिनुहुन्छ,
I won't take it, put it in my pocket and go away.
अनि सट्ट खोसेर गोजीमा हालेर म गइहाल्दिनँ।
What do I do?
म के गर्छु?
I say, thank you, brother.
म भन्छु धन्यवाद भाइ।
So that should be our attitude.
यो चाहिँ हाम्रो व्यवहार हुनुपर्छ।
Thank the Lord for what He has given you.
परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यसको लागि धन्यवाद दिनुहोस्।
And whatever the Lord spoke to you in prayer,
अनि प्रार्थनामा जो प्रभुसँग तपाईँसँग बात गर्नुभयो,
take the Lord's help to obey whatever the Word of God has spoken to you about.
परमेश्वरको वचनले तपाईँसँग जे बात गर्नुभएको छ त्यसलाई मान्नुको लागि परमेश्वरबाट तपाईँले त्यो सहायतालाई यसरी दाबी गर्नुहोस्।
Whatever the Lord wants you to obey in your life, pray that the Lord may give you the grace to do that.
अनि तपाईँको जीवनबाट प्रभुले जे चाहनुहुन्छ प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो अनुग्रह दिएको हुन्थ्यो गर्नुको लागि।
And according to your convenience and time, go on to have family prayer also.
अनि तपाईँको सुविधा अनुसार, तपाईँको समय अनुसार एउटा पारिवारिक सेवा काम तपाईँले गर्नुहोस्।
As a family also, we have to worship the Lord.
अनि पारिवारिक रूपमा पनि हामीले प्रभुको उपासना गर्नुपर्छ।
We worship the Lord individually as father, mother, and children.
अनि व्यक्तिगत रूपमा बाउ, आमा अनि नानीहरूले हामीले उपासना गर्छौँ।
And all of the family put together, we also have to worship Him.
तर सबैजना परिवार एकसाथ भएर पनि परमेश्वरको उपासना गर्नुपर्छ।
And read your family prayer based on the Word of God. Read the Word, look to what the Lord is speaking to you.
अनि पारिवारिक रूपमा पनि वचनहरू पढ्नुहोस् अनि वचनबाट परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ त्यसलाई तपाईँले याद गर्नुहोस्।
And as a prayer, commit your day to the Lord.
अनि प्रार्थनाद्वारा तपाईँले आफ्नो दिनलाई परमेश्वर कहाँ समर्पण गर्नुहोस्।
And the Lord will lead you, guide you, and every day will be a blessed day.
अनि तपाईँलाई चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ अनि हरेक दिन नै तपाईँको लागि चाहिँ एउटा धन्यको आशिषित दिन हुन्छ।
Now, shall we turn to the book of Revelation and chapter 3?
अब हामी प्रकाशको पुस्तक 3 अध्यायमा आउँछौँ।
And we will all read verse 11 together.
अनि अब हामी सबैजना मिलेर 11 पदलाई पढ्छौँ।
Revelation chapter 3,
प्रकाशको पुस्तक 3 अध्याय 11 पद।
verse 11. All together, please.
हामी सबैजना मिलेर पढौँ। हेर, म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
Behold, I come quickly, hold that fast which thou hast, that no man take thy crown. Shall we pray?
हामी प्रार्थना गरौँ।
Loving Heavenly Father, we thank you for your loving presence with us from the morning till now.
प्रेमी स्वर्गीय पिता, अनि बिहानदेखि अहिलेसम्म तपाईँले जो प्रेमी उपस्थिति हामीलाई दिनुभयो, धन्यवाद दिन्छौँ।
Thank you, Lord, for these blessed days of holy convocation that was granted to us again this year.
अनि यो वर्ष पनि पवित्र महासभाको यो धन्यको समयहरू, आशिष समय तपाईँले दिनुभयो, हामी धन्यवाद दिन्छौँ।
So in the convocation also we could worship you.
अनि यो पवित्र महासभामा पनि हामी तपाईँलाई उपासना गर्न सक्यौँ।
And in the light of the Word of God, we could examine ourselves and remember you through the emblems on the table.
अनि तपाईँको वचनको आडमा हामीले तपाईँको मेजमा तपाईँको यो प्रतीकहरूबाट, टेबलमा राखेको प्रतीकबाट हामीले तपाईँलाई सम्झना गर्न सक्यौँ।
And thereafter, according to the time available, we thank you, Lord, we could intercede on behalf of those who are in need.
अनि आज समय भएअनुसार जतिजना खाँचोमा हुनुहुन्छ उहाँको लागि हामीले प्रार्थना गर्न सक्यौँ।
Now, O Lord, as we are sitting at thy feet to hear your word, pray that thou will speak to us from thy throne.
प्रभु, अब जसै हामी तपाईँको वचन सुन्न तपाईँको पाउमा आएका छौँ, तपाईँको सिंहासनबाट हामी तपाईँसँग बात गर्नुहोस्।
You are a God who speaks.
तपाईँ परमेश्वर जो हुनुहुन्छ बात गर्नुहुन्छ।
You would never allow anyone to go empty from thy presence.
तपाईँको उपस्थितिबाट कसैलाई पनि तपाईँले खाली जान दिनुहुन्न।
Lord, as Samuel prayed, speak, Lord, for we as your servants are ready to hear.
प्रभु, शमूएलले तपाईँको दासले प्रार्थना गरेको जस्तो प्रभु तपाईँ बोल्नुहोस्, बात गर्नुहोस् अनि तपाईँको दासहरू सुन्नलाई हामी तयार छौँ।
Open thou our spiritual eyes and understanding that we may behold wondrous things out of thy law.
हाम्रो आत्मिक समझलाई, हाम्रो आत्मिक आँखालाई खोल्नुहोस् ताकि तपाईँको व्यवस्थाबाट हामीले त्यो अद्भुत कुरोहरू देख्न सकौँ, बुझ्न सकौँ।
Thank you for the precious theme you have granted to us.
तपाईँले जो बहुमूल्य आधार हामीलाई दिनुभयो, धन्यवाद दिन्छौँ।
Thank you, Lord, for the way in which we are able to receive a theme and meditate on the theme during our convocations.
अनि यो पवित्र महासभाहरूमा यो आधार पदबाट हामीलाई मनन गर्नुमा जो तपाईँले सहायता गर्नुभयो।
Thy grace may be given to all of us as messengers to wait, O Lord, in thy feet and receive your word and to pass it on to thy precious children.
अनि तपाईँको सन्देश वाहकहरूको रूपमा तपाईँको पाउमा रहेर तपाईँको सन्देशलाई पर्खिनको लागि अनि तपाईँको लोगहरूलाई बाँड्नको लागि हामीलाई तपाईँले अनुग्रह अनि सहायता गर्नुहोस्।
Speak to our Lord, speak to us in the short time that we have.
अनि छोटो समय जो हामीमा छ यसमा तपाईँ हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्।
For we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, the Lord Jesus Christ.
अनि यस प्रार्थनालाई आज हाम्रो मुक्तिदाता अनि प्रभु येशू ख्रीष्टको नाममा हामी माग्दछौँ।
Amen.
Amen.
Now, dearly beloved, as we have every convocation, this year also, God has given us a precious theme.
अनि हरेक पवित्र महासभामा जस्तो यस पवित्र महासभामा पनि प्रभुले हामीलाई एउटा बहुमूल्य आधार दिनुभएको छ।
We find most of you are having this badge.
अनि धेरैले यो ब्याज लाउनु भएको छ।
Some are not with the badges.
अनि कतिजनाको ब्याज छैन रहेछ।
So kindly register yourself and take a badge
अनि त्यहाँनिर गएर रेजिस्ट्रेसनमा आफ्नो नाम लेख्नुहोस् अनि ब्याज बनाउनुहोस्।
so that we are all there with this badge, this verse hanging like this, which will keep on reminding us about the theme.
अनि सबैको चाहिँ अनि सबैजनाको चाहिँ यो ब्याज भएको होस् अनि त्यहाँ लेखेको थिममा चाहिँ धेरै धेरै यो आधार चाहिँ घरिघरि हामीलाई याद दिलाएको होस्।
And also it will help our dear ones in preparing adequate food for us also.
अनि जतिजनाले खाना तयार बनाइराख्नु भएको छ, उहाँलाई पनि यो द्वारा चाहिँ पर्याप्त रूपमा खाना बनाउनुमा सहायता गर्दछ।
Otherwise, our poor dear ones working so hard in the fire, they have to cook again and again.
होइन भने चाहिँ जतिजना यसरी कठोरताको साथमा किचनमा काम गरिरहनु भएको छ, घरिघरि खाना पकाउनु पर्छ।
So that will also help us.
अनि यसले हामीलाई पनि सहायता गर्छ।
And the theme we have in the verse that we read,
अनि हामीले जो आधार अहिले पढ्यौँ,
and we find it in the middle of this verse.
अनि यो पदको बिचमा त्यो लेखेको छ,
Hold that fast which thou hast.
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख।
6 words.
छवटा शब्दहरू छ यहाँ।
Maybe the 6 is applicable to man, whose number is 6.
अनि यो छले चाहिँ मान्छे जातिलाई देखाउँदछ।
Hold that fast which thou hast.
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख।
This is a very important instruction the Lord is giving to the church in Philadelphia.
अनि फिलाडेल्फियामा भएको मण्डलीलाई यो आज एउटा मुख्य निर्देशन प्रभुले दिनुभएको छ।
Before that, he is giving a word of caution.
त्यहाँ त्यसको अगाडि चाहिँ उहाँले एउटा चेतावनीको आवाज दिनुभएको छ।
Could also be taken as a word of encouragement.
यसलाई हामीले उत्साहको वचनहरू पनि भन्न सक्छौँ।
As we know by the happenings around us these days,
अनि हाम्रो बिचहरूमा, हाम्रो माझमा जो कुरोहरू यी दिनहरूमा भइरहेका छन्,
sudden things are taking place.
यसरी अचानक कतिवटा कुरोहरू हुँदैछ, हामीले नसोचेको कुराहरू हुँदैछ।
Unexpected things are taking place. The Lord has already warned about the end days.
अनि प्रभुले चाहिँ यसरी अन्तिम दिनहरूको अघिबाटै चेतावनी दिनुभएको छ।
We are reading and seeing about famines,
अनि हामीले त्यो आज यसरी अनिकालहरूको विषयमा हामीले पढिरहेका छौँ, देखिरहेका छौँ।
floods are taking place, earthquakes are taking place, wars are taking place.
बाढहरू भइरहेको छ, भुइँचालोहरू गइरहेको छ, युद्धहरू भइरहेको छ।
All these are reminding us that the Lord is coming soon.
यो सबै कुरोले चाहिँ यही कुरो याद दिलाउँदछ, प्रभु चाहिँ अब चाँडै आउनु हुँदैछ।
That is why to the church here he says,
अनि यहाँ भएको मण्डलीलाई भन्नुहुन्छ,
Behold, I come quickly.
हेर म चाँडै आउँछु।
He doesn't say, Behold, I come,
उहाँले यस्तो भन्नु हुँदैन, हेर म आउँछु,
but he's adding the word quickly. एकदम चाँडै भन्ने शब्द जोडेको छ। In other words, he says, Behold, I am coming soon, very soon.
अर्को शब्दमा भन्नुपर्दा चाहिँ अब म चाहिँ चाँडै आउँदैछु, आइरहेको छु।
So it is a warning, dearly beloved, first of all.
यो चाहिँ पहिलो चाहिँ एउटा चेतावनी हो।
And some of us,
हामीमध्ये कोही चाहिँ, हाम्रोमा यो प्रश्न छ,
we have this question, where is the sign or word of his coming?
उहाँको आउनेको चिनो अथवा वचन चाहिँ कहाँ छ?
बचपन से सुन रहा हूँ, बूढ़ा हो गया हूँ.
नानीदेखि सुनेको, अब बुढो भइसके, कहिले आउँछ हौ?
When is he going to come?
अब
Coming, coming, coming. When is he coming?
आउँछ भन्छ, आउँछ भन्छ, आउँछ भन्छ, कहिले आउँछ हौ?
To such people, this word and promise is applicable.
यस्तो मानिसहरूलाई यो शब्द अनि यो प्रतिज्ञा चाहिँ उनीहरूमाथि लागू हुन्छ।
I am coming now quickly.
अब म चाँडै आउँछु।
That's why according to the provision in the scripture, all the events are taking place.
यसै कारण पवित्र शास्त्रमा गरेको त्यो प्रबन्ध अनुसार सबै यो घटनाहरू भइरहेको छ।
I don't want to say anything further.
अब म अघि केही भन्न चाहन्न।
So the Lord is coming soon.
प्रभु चाहिँ अब चाँडै आउनुहुन्छ।
And now, why is he coming?
अब उहाँ किन आउनुहुँदैछ?
He's coming to reward us.
उहाँले हामीलाई इनाम दिनुको लागि आउनुहुँदैछ।
And he says here that no man take thy crown.
यहाँ भन्नुहुन्छ, तिम्रो मुकुट कसैले लैजान नपाओस्।
Tumra, not your in plural, he says.
यहाँ तिमीहरूको भनेर बहुवचनमा भनेको छैन, तर एक वचनमा तिम्रो भनेको छ।
In English, the word thy means only singular, only to you.
अनि त्यहाँनिर अङ्ग्रेजीमा जो दाई भन्ने शब्द आएको छ, यसले चाहिँ तिमी भन्ने बताउँदछ।
What is this? The Lord is not giving a trophy to a nation.
यो के हो? अनि
Trophy, trophy.
प्रभुले चाहिँ कुनै देशलाई चाहिँ यसो पारितोषिक उहाँले दिनुभएको छैन।
The winners of World Cup, they get a cup.
अनि यसो वर्ल्ड कप, यो विश्वकप जित्नेहरूले एउटा कप पाउँछ, त्यो चाहिँ सम्पूर्ण राष्ट्रको लागि हो।
It is for the whole nation. Or there are some rewards which are given to a particular school or college because of their performance.
उनीहरूको आफ्नो कामको लागि चाहिँ, उनीहरूले गरेको राम्रो कामको लागि कुनै स्कुल कलेजहरूलाई पनि यस्तो पारितोषिक दिइन्छ।
Nor is it given to a family for some things that they have achieved.
अनि कुनै परिवारलाई उनीहरूले केही कुरो हत्याएको लागि, प्राप्त गरेको लागि केही उनीहरूलाई उपाधि दिन्छ।
It is for every believer.
यो चाहिँ प्रत्येक विश्वासीको लागि हो।
We all have to stand at the judgment seat of Christ,
हामी सबै चाहिँ ख्रिस्टको न्याय आसन अगाडि उभिनुपर्छ।
called as the white throne judgment.
यसलाई चाहिँ त्यो सेतो अझ सिंहासनको न्याय भनेको छ।
And there we believers have to stand.
अनि हामी विश्वासी चाहिँ त्यहाँ गएर अघि उभिनुपर्छ।
What for?
के को लागि?
Not to be punished or condemned,
अनि त्यहाँनिर दोष पाउनुको लागि, दण्डित हुनुको लागि होइन,
We are going to be rewarded.
हामीलाई इनाम दिइन्छ।
What is that reward?
यो इनाम चाहिँ के हो?
First of all, it is a general reward.
पहिलो चाहिँ यो चाहिँ यसो साधारण रूपमा दिने इनाम,
Or let me call it as a complimentary reward.
अनि यो चाहिँ एउटा स्याबासीको रूपमा पाइने आज यसरी इनाम।
Certain things you have done, you are getting that reward.
तपाईँले केही कुरा गर्नुभयो, त्यसको लागि तपाईँलाई इनाम दिइँदैछ।
But the Lord is also coming to give special rewards.
तर प्रभु चाहिँ केही विशेष यसरी इनाम दिनुको लागि पनि आउनु हुँदैछ।
And how are those rewards?
अनि अब यो इनामहरू चाहिँ के हुन्?
They are in the form of crown.
यो चाहिँ मुकुटको रूपमा।
Who is crowned?
मुकुट चाहिँ को हो?
In the Bible, only two people are crowned.
अनि बाइबलमा चाहिँ दुईजना मान्छेलाई मात्रै मुकुट दिएको छ।
First of all, the king is crowned.
पहिलो चाहिँ अनि राजालाई चाहिँ त्यो मुकुट पहिराइन्छ।
Then secondly, the priests are crowned.
दोस्रो चाहिँ अनि पुजारीहरूलाई त्यो मुकुट पहिराइन्छ।
So we are kings to our God,
अनि हामी चाहिँ हाम्रो प्रभुको लागि चाहिँ हामी राजाहरू हौँ,
and therefore we are crowned, dearly beloved.
यसै कारण हामीलाई चाहिँ त्यो मुकुट दिइन्छ।
And we are also the priests, the high priest, and also we are like the Levites.
अनि हामी चाहिँ त्यो महापुजारी अनि लेबीहरू जस्तो हौँ।
So we have all our reward.
अनि हाम्रो लागि चाहिँ त्यो सबै इनामहरू छ।
But when will we get this reward?
तर कहिले चाहिँ हामीले इनाम पाउँछौँ?
That is why the theme is given to us here.
यसै कारण चाहिँ यो आधार हामीलाई दिएको छ।
When we hold fast that which we have.
जब चाहिँ हामीले हामीसँग जे छ त्यसलाई बलियो गरी पक्रिन्छौँ।
Now, we all are familiar with the book of Revelation.
अब हामीलाई यो प्रकाशको पुस्तकसँग हामी परिचित छौँ।
For some, the book of Revelation may be a difficult book.
कतिको लागि यो प्रकाशको पुस्तक चाहिँ कठिन पुस्तक हुनसक्छ।
Some don't read the book of Revelation at all.
कतिले त यो प्रकाशको पुस्तक पढ्दैन पनि। त्यसै कारण एकजना मैले जवान नानीलाई, भाइलाई सोधेँ,
I asked one young man, how many times did you read the Bible?
बाइबललाई कतिचोटि पढ्यौ?
He said 17 times, uncle.
17पल्ट पढ्यो अङ्कल।
17 times you read.
17पल्ट पढ्यौ?
And then he added, excepting Revelation.
अनि उसले भन्यो, अनि प्रकाशको पुस्तकलाई छोडेर।
I said, why?
किन?
That is also part and parcel of the Word of God.
किन प्रकाशको पुस्तक पनि परमेश्वरको वचनकै हिस्सा हो।
That is also a book in the Word of God.
यो पनि परमेश्वरको वचनमा भएको, यो किताबमा भएको पुस्तक हो।
Two reasons are given by those who don't read the book of Revelation.
प्रकाशको पुस्तक नपढ्नुको लागि दुईटा कारण दिएको छ।
First reason is, it is a very difficult book to read.
पहिलो कारण, अनि आज यो चाहिँ पढ्नुको लागि एकदमै साह्रो पुस्तक, कठिन पुस्तक, बुझ्नु सकिँदैन।
Cannot understand. And the second reason they give, the things that are written there to read, I'm getting scared.
दोस्रो कारण उनले बताउँछ, अनि यहाँ लेखेको कुराहरू पढ्दा मलाई एकदम डर लाग्छ।
As long as you are born again, as long as your sins are forgiven, if you are sure that you are washed by the blood of the Lord Jesus Christ,
जबसम्म तपाईँले नयाँ जन्म पाउनु भएको छ, जबसम्म तपाईँको पापहरू क्षमा भएको छ, तपाईँ चाहिँ प्रभु येशू ख्रीष्टको रगतद्वारा पखालिनु भएको छ भनेर निश्चित हुनुहुन्छ भने,
if you are reading the Word of God and obeying the Word of God,
तपाईँले परमेश्वरको वचनलाई पढ्नु हुँदैछ, यसलाई पालन गर्नु हुँदैछ भने,
if you are a worshipper and a man and woman of prayer,
तपाईँ चाहिँ उपासना गर्ने अनि प्रार्थनाका स्त्री अनि पुरुषहरू हुनुहुन्छ भने,
if you are a lover of the house of God,
तपाईँ चाहिँ परमेश्वरको घरलाई प्रेम गर्ने हुनुहुन्छ भने,
if you are a lover of the people of God,
तपाईँ चाहिँ परमेश्वरको लोकहरूलाई प्रेम गर्ने हुनुहुन्छ भने,
you need not be afraid at all about Book of Revelation.
तपाईँ चाहिँ प्रकाशको पुस्तकसँग डराउनु पर्दैन।
Yeah, all the frightening things that are written does not pertain to you.
अनि यहाँनिर जति पनि डराउने कुरो लेखेको छ, यो तपाईँसँग सम्बन्ध राख्दैन।
At best, they will only warn you for better.
अनि यसले चाहिँ तपाईँलाई अझै राम्रो बनाउनको लागि चेतावनी दिँदछ।
Now, the book of Revelation,
अनि अब यो प्रकाशको पुस्तकबाट
it is a book of completion or consummation.
अनि यसलाई चाहिँ आज त्यो पुरा गरिएको कुराहरूको पुस्तक भनेर भन्नु सकिन्छ।
The book of Genesis is a book of beginning.
अनि यो उत्पत्तिको पुस्तक चाहिँ त्यो सुरुको पुस्तक हो।
Book of Revelation is a book of conclusion.
अनि यो प्रकाशको पुस्तक चाहिँ त्यहाँबाट समाप्त गरिएको पुस्तक हो।
And also some say it is a book of revelations.
अनि कतिले चाहिँ यसलाई प्रकाशहरूको पुस्तक भनेको छ।
It is not revelations.
प्रकाश मात्रै होइन।
If you read the book of Revelation chapter 1
यस तपाईँले प्रकाशको पुस्तक एक अध्यायलाई पढ्नुभयो भने एक पदमा यहाँ कसरी सुरु भएको छ,
and verse 1, see how it starts here. The revelation of Jesus Christ.
अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको प्रकाश भनेर लेखेको छ।
It is one revelation, but it is true it is a manifold revelation.
यो चाहिँ एउटा प्रकाश, तर यहाँ चाहिँ धेरै प्रकारको प्रकाशहरू हामी पाउँछौँ।
And it is also a unique book, only book in the New Testament, which focuses on the prophets and the events that have to take place, that will be fulfilled.
अनि यो चाहिँ आज नयाँ नियममा भएको एउटा अनुपम पुस्तक हो। यसले चाहिँ भविष्यमा हुने आज घटनाहरूको बारेमा अनि भविष्यवक्ताहरूको अनि भविष्यवाणीले भरिएको पुस्तक हो।
It also reveals the program and the purpose of God.
अनि यसले चाहिँ परमेश्वरको आज उद्देश्यमा जुन चाहिँ कार्यक्रम छ, यसलाई पनि प्रकट गर्दछ।
Reveals the character of God, characters of God.
यसले परमेश्वरको गुणलाई, चरित्रलाई आज यसरी प्रकाशमा ल्याउँदछ।
Reveals characters of the church.
यसले चाहिँ मण्डलीको त्यो चरित्रलाई अथवा गुणलाई देखाउँदछ।
Speaks about the precious saints of the Lord
यसले चाहिँ आज प्रभु येशू ख्रीष्टको त्यो अमूल्य सन्तगणहरूको विषयमा बताउँदछ।
and their blessed future in eternity.
अनि अनन्तमा उनीहरूको त्यो धन्यको भविष्य।
And also, whatever loose ends are left in the 65 books of the Bible, they are all put together in the last 66th book.
अनि यो बाइबलमा भएको अगाडिको 65वटा पुस्तकहरूमा जे जे कुरोहरू छोडिएको छ, त्यो कुरोहरू चाहिँ यो पुस्तकमा समावेश गरिएको छ।
So that brings us to the completion in the last book.
अनि यसले चाहिँ यो अन्तिम पुस्तकमा चाहिँ सबै कुरोहरूलाई चाहिँ त्यहाँनिर समेटिएको छ भनेर हामी भन्न सक्छौँ।
And some Bible scholars call this, the book of Revelation, as a grand station.
अनि आज कतिजना बाइबलका विद्वानहरूले चाहिँ यो प्रकाशको पुस्तकलाई चाहिँ एउटा भव्य स्टेसनको रूपमा यसरी उनीहरूले तुलना गरेको छ।
Grand final central station.
अनि अब भव्य त्यो अन्तिममा आउने एउटा स्टेसनको रूपमा।
Meaning about the railway station
यसले चाहिँ एउटा त्यो रेलवे स्टेसनलाई बताउँदछ।
into which all the trains come.
अनि जहाँ चाहिँ सबै त्यो रेलहरू आउने गर्छ।
There are some stations which are called as junctions.
अनि कतिवटा यस्तो रेल रोक्ने जग्गाहरू हुन्छ, त्यसलाई जङ्सन भनिन्छ।
For example, in Howrah, it is called as a Howrah Junction.
अनि पश्चिम बङ्गालमा भएको हाउडामा जो एउटा स्टेसन छ, त्यसलाई हाउडा जङ्सन भनिन्छ।
The trains that come there, they don't stop there.
अनि जुन रेलहरू त्यहाँ आउँछ, त्यहाँ रोकिँदैन।
Some stop there, but very many, many trains, they go beyond Howrah.
कोही कोही रोकिन्छ। अनि कोही रेलहरू चाहिँ त्यो हाउडामा भएर जान्छ मात्रै।
But this book, which is a general station, central station,
अनि जो यो पुस्तक चाहिँ एउटा साधारण स्टेसन हो।
all the trains in the scriptures, they come and stop there.
अनि यो पवित्र शास्त्रमा भएको सबै रेलहरू चाहिँ अब आएर यहाँनिर यो रोकिन्छ।
The train about the wonderful thought of man and manifestation of all his purposes toward man, they come and halt here.
अनि मान्छेको लगाउमा परमेश्वरको सबै त्यो आज यसरी विचारहरू चाहिँ आएर यहाँनिर यो अड्किन्छ।
We find the scarlet of redemption of the children of Israel coming to an end there.
अनि आज इजरायलीहरूलाई जो त्यो छुटकाराको काम गरेको थियो, त्यो पनि अब यहाँ आएर टुङ्गिएको हामी पाउँछौँ।
And also about the train of the nation of Israel,
अनि आज त्यो इजरायल जातिको त्यो रेल पनि यहाँ आएर रोकेको हामी पाउँछौँ।
about the Gentile nations in which you and I are.
अनि जो अन्य जाति त्यो राष्ट्रबाट आउँछौँ, जो हामी अनि तपाईँ पनि त्यसमा पर्छ, त्यो पनि यहाँ आएर रोकिएको पाउँछौँ।
In the New Testament about the church and the people of God.
अनि नयाँ नियममा आज मण्डली अनि उहाँको लोकहरूको विषयमा,
And even about Satan and all his subtle devices.
अनि सबै शत्रु अनि त्यसको सबै धूर्त चालहरूको विषयमा,
And all these things, they come and stop there.
अनि यो सबै कुरोहरू आएर यहाँनिर यो रोकिन्छ।
And that is why it is called as a grand central station.
यसलाई यसै कारण चाहिँ एउटा भव्य, एउटा केन्द्रीय आज रेल रोक्ने स्टेसन भने हामी भन्न सक्छौँ।
Now, if you read in chapter 1,
अब हामीले एक अध्यायमा पढ्यौँ भने,
first of all, we read about the wonderful revelation of the Lord himself.
अनि यहाँ चाहिँ हामीले प्रभु यीशु आफैको एउटा शानदार हामीले प्रकाश पाउँछौँ।
How the Lord revealed himself to his servant John.
अनि यहाँ चाहिँ प्रभुले आफ्नो दास यूहन्नालाई कसरी आफै आफ्नो परिचय दिनुभयो।
John was one of his servants, one of his apostles.
अनि यूहन्ना चाहिँ उहाँको एउटा दास अनि उहाँको प्रेरित हुनुहुन्थ्यो।
And you read this chapter very carefully.
जब तपाईँले यो अध्यायलाई ध्यानसँग पढ्नुहुन्छ,
We read that according to verse 9, he was in the Isle of Patmos for the sake of the Lord and for suffering for the Lord.
अनि उहाँ चाहिँ परमेश्वरको गवाईको लागि अनि परमेश्वरको यसरी सङ्घर्षको लागि चाहिँ उहाँ चाहिँ त्यो पत्मस भनिने टापुमा हुनुहुन्थ्यो।
And in verse 10, he is on the Lord's day in that Isle of Patmos, and he heard a voice.
अनि 10 पदमा अनि प्रभुको दिनमा उहाँ चाहिँ आत्मामा त्यो पत्मस भन्ने टापुमा हुनुहुन्थ्यो। अनि उहाँले ठुलो आवाज सुन्नुभयो।
And how is that voice?
अनि यो आवाज चाहिँ कस्तो थियो?
The word of God says here, great voice.
परमेश्वरको वचनले भन्नुहुन्छ, अनि ठुलो आवाज।
Why great voice?
किन ठुलो आवाज?
The voice of the great one.
अनि आज त्यो आज ठुलो परमेश्वरको ठुलो आवाज।
Or we can say the voice of the greatest one in all eternity.
अनि अनन्तमा भएको सबैभन्दा ठुलो अझ व्यक्तिको ठुलो आवाज।
And he heard a voice of the trumpet.
अनि यहाँ चाहिँ तुरहीको आवाज बनेको छ।
And then when he heard this voice,
अनि जब यो आवाज उहाँले सुने,
this voice he heard from behind.
उहाँले यो आवाजलाई चाहिँ पछिल्तिरबाट सुने।
There is something to notice here, from behind.
अनि यो कुरो याद गर्नुहोस्, पछिल्तिरबाट।
And in verse 12, we read that, and I turned to see, The voice that spake with me.
अनि 12 पदमा अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ।
What voice is behind me?
अनि एउटा आवाज म पछि छ।
And I turned to see that voice.
अनि त्यसलाई हेर्नको लागि म पछि फर्केँ।
We know whose voice it is.
अनि कसको आवाज हो यो?
And the Lord declares himself to this man of God.
अनि परमेश्वर आफैले यो परमेश्वरको जनलाई यो घोषणा गर्नुहुन्छ।
Verse 11. I am Alpha and Omega, the first and the last.
11 पदमा, म चाहिँ अल्फा अनि ओमेगा अनि सुरु अनि अन्तिम।
And he says, write in a book and send it what thou seest unto all the churches.
अनि भन्नुहुन्छ, अनि तिमी देख्छौ त्यसलाई एउटा पुस्तकको रूपमा लेखेर आज सबै मण्डलीहरूलाई तिमीले त्यसलाई पठाइदेऊ।
Why he's hearing the voice from behind?
किन उसले पछिल्लोप्रति आवाज सुन्दैछ?
Why he had to turn around and see?
किन पछि फर्केर त्यसलाई हेर्नु पर्यो?
Obviously, because of the persecution and the challenges he was going through, being alone in that Isle of Patmos, his diversion was somewhere.
हुनसक्छ त्यो सबै सङ्कष्टले गर्दा, चुनौतीहरूले गर्दा पत्मोस टापुमा ऊ एक्लै भएकोले गर्दा उसको ध्यान चाहिँ अरू कुनैतिर लागेको थियो।
Maybe he was thinking to himself, have I not been chosen by my Lord?
आफै आफूलाई सोच्दै थियो होला, के मलाई त प्रभुले चुनेको होइन र?
Am I not his disciple?
के म त उहाँको चेला थिइनँ र?
Am I not the disciple whom the Lord loved?
म चाहिँ के त्यो चेला होइन र जसले मलाई प्रभुले प्रेम गर्नुहुन्थ्यो?
Did I not lean on the bosom of my Lord?
के म चाहिँ आज मेरो प्रभुको छातीमा टाँसेर बस्ने चेला होइन र?
And to me all this, not only the suffering and persecution,
किन मलाई यो सब कुरो, सबै यो सङ्कष्ट अनि सतावट मात्रै होइन,
he's alone in the whole Isle of Patmos.
अनि यो सम्पूर्ण पत्मोस टापुमा ऊ एक्लै थिए।
Dearly beloved, loneliness is the greatest punishment and suffering.
अनि आज यो एक्लोपना चाहिँ सबैभन्दा ठुलो सङ्कष्ट अनि दण्ड हो।
And those who are kept alone for a long period,
अनि जतिजनालाई चाहिँ लामो समयको लागि एक्लै राखिन्छ, अनि उनीहरू त अब पागल जस्तो हुन्छन्।
they go psychic. The normal language will say, oh, pagal ho gaya.
साधारण भाषामा पनि यो त पगला भएछ भन्छ।
And also, many of them, they die because of this psychic effect.
अनि कतिजना चाहिँ यस्तो नराम्रो प्रभाव, त्यो पगलापनाको जस्तो प्रभाव परेर उनीहरूको मृत्यु हुन्छ।
That was the condition of John there.
अनि यूहन्नाको पनि यही अवस्था थियो यहाँ।
He was looking at somewhere, not that he's seeing any object.
अनि केही कुरो नदेखे तापनि टल्ल परेर हेरिरहेको थियो, किन यस्तो, म किन यहाँ छु?
Why this? Why am I here? That one side.
अनि त्यस्तो एउटा दृश्य।
On the other side, what about the precious saints?
अनि अर्कोपट्टि अनि त्यो अमूल्य सन्तगणहरूको विषयमा
How many of them have they been taken into captivity?
कतिजना चाहिँ बन्धुवाईमा गए, कतिजनाले दुःख भोगिरहेको छ।
How many of them are suffering? Are they also like me in loneliness?
अनि उनीहरू पनि के म जस्तो यो एक्लोपनामा परेको छ?
Or are they going through much physical suffering?
कुनैले धेरै शारीरिक यातना भोगिरहेको छ।
So all these things you would have been thinking about and wondering and burdened.
अनि यही कुरोहरू सोचेर छक्क पर्दै उनी बोझमा परिरहेको थिए।
Paul at one point said he was bogged down by the cares of the people of God and cares of the church.
अनि पौलले एकपल्ट भनेको छ, अनि आज मण्डलीको आज यसरी यो बोझद्वारा, मान्छेको बोझद्वारा उहाँ चाहिँ आज दबिएको छ।
Maybe that was weighing heavy upon this man of God.
अनि यही कुरोले गर्दा चाहिँ यो कुरो चाहिँ यो परमेश्वरको जनप्रति चाहिँ भारी भएको थियो
So in that condition, the Lord did not neglect him.
यो शर्तमा।
He did not neglect him.
अनि आज यो कुरोलाई आज यसरी परित्याग गरेर उसलाई छोडेन।
See, look at him.
उसलाई हेर्नुहोस्, ऊ कहाँ छ?
See where he is. He's totally lost.
अनि हराएको अवस्थामा।
Let me not talk to him.
अनि योसँग बात नगरौँ, अब म गएर अरूसँग बात मार्छु।
Let me go and talk to someone else. No, no. Even in that condition, even as he was bogged down in his loneliness and suffering for the Lord,
होइन, होइन, यस्तो अवस्थामा पनि अनि आज परमेश्वरको आज बोझको लागि ऊ चाहिँ एक्लै भए तापनि, दबिए तापनि,
the Lord chooses to talk to him.
तर परमेश्वरले चाहिँ बात गर्नुको लागि चुन्नुहुन्छ।
Are you also worried today?
तपाईँ पनि आज यसो चिन्तित हुनुहुन्छ?
Are you also bogged down with the cares of this world?
संसारको फिक्रीले गर्दा तपाईँ पनि दबिएको अवस्थामा हुनुहुन्छ?
Are you also facing challenges in your life?
के तपाईँले आफ्नो जीवनमा चुनौतीहरू भोगिराख्नु भएको छ?
Have you got unanswered questions in your life
तपाईँले आज यसरी तपाईँको हल नभएको, उत्तर नपाएको प्रश्नहरू छ आफ्नै बारेमा, परिवारको बारेमा,
about your own self, about your family, about your children, about your spouse, husband and wife, about your job?
नानीहरूको विषयमा, अनि लोग्ने स्वास्नीको विषयमा, कामको विषयमा।
Nothing wrong in this thinking.
अनि यस्तो सोच्नु नराम्रो होइन।
Enemy wants to bring all these things and wants to pressurize us and bog us down.
अनि शत्रुले चाहिँ सबै विचारहरू ल्याइदिएर हामीलाई चाहिँ यसरी दबाउनु चाहन्छ, बोझ हामीलाई यसरी हाल्नु चाहन्छ।
Oh, it is our prayer that in the convocation, You will hear the voice of the Lord.
अनि हाम्रो प्रार्थना चाहिँ यो पवित्र महासभामा यही छ, तपाईँ परमेश्वरको आवाजलाई सुन्नुहोस्।
And let that be your prayer.
अनि यही चाहिँ तपाईँको प्रार्थना होस्।
You come every day here with this prayer.
यही प्रार्थना गरेर प्रत्येक दिन तपाईँ यहाँ आउनुहोस्।
Lord, even though I may not be like John, I am also going through trials, difficulties and challenges.
प्रभु, म त यूहन्ना जस्तो छुइनँ होला, तर म पनि कठिनाइमा भएर, चुनौतीमा भएर, आज यसरी सङ्घर्षमा भएर गइरहेको छु।
You did not ignore John.
अनि तपाईँले यूहन्नालाई अवहेलना गर्नु भएन।
You did not pass by John.
यूहन्नालाई त्यसै छोडेर जानु भएन।
You went all the way to that Isle of Patmos, even as he was alone there.
अनि उहाँ चाहिँ त्यो पत्मोस टापुमा एक्लै थिए, तर तपाईँले गएर त्यहाँ उसलाई भेट्नुभयो।
Lord, as I come to Zion,
यसै म पनि प्रभु यो सियोनमा आएको छु।
I'm also a loner, alone.
म पनि एक्लो अवस्थामा छु।
I'm with others, but you know the loneliness through which I'm going.
म अरूसँग छु, तर म जुन एक्लोपनामा भएर गइरहेको छु त त्यो तपाईँ जान्नुहुन्छ।
Lord, will you also speak to me?
के तपाईँ प्रभु मसँग बात गर्नुहुन्छ?
Will you also encourage me?
तपाईँले मलाई उत्साह दिनुहुन्छ?
Will you also feed me?
तपाईँले मलाई के खुवाउनुहुन्छ?
Will you also strengthen me?
के तपाईँले मलाई पनि बलियो बनाउनुहुन्छ?
And above all, will you prepare me for your soon coming?
अथवा अर्को पाराले भन्नुपर्दा तपाईँ अब जो चाँडै आउनु हुँदैछ यसको लागि के तपाईँले मलाई पनि तयार बनाउनुहुन्छ?
And the Lord will surely answer your prayer.
अनि प्रभुले निश्चय तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ।
Now, when John turned to see who the Lord was, who it was speaking to him,
अनि जसै यूहन्ना चाहिँ अब पछि फर्केर को उसँग बोल्दैछ भनेर हेरे,
I'm sure he identified, he is able to make out the voice of the Lord.
हुनसक्छ उसले परमेश्वरको आवाजलाई चिने, सुने।
So when he turned, what should he see?
जब ऊ पछि फर्के उसले के देख्नु पर्थ्यो?
Huh? What should he see?
उसले के देख्नु पर्थ्यो?
He should see the Lord.
उसले प्रभुलाई देख्नु पर्थ्यो।
Supposing Brother Suman from there, he calls me.
अनि भाइ सुमनले त्यहाँबाट उहाँलाई बोलाउनु भयो भने, मैले यसो फर्केर हेरेँ भने भाइ सुमनलाई त्यहाँ देख्नुपर्छ।
When I turn, I must see Brother Suman. I will identify his voice.
उसको आवाजलाई म सुन्छु, चिन्छु, कहाँ छ ऊ?
Where is he? Oh, there he is.
ए त्यहाँ रहेछ ऊ त।
Now here, when John heard this voice
यहाँ चाहिँ जब यूहन्नाले उहाँको आवाजलाई सुने पछिबाट,
from behind, and when he turned to see that voice,
अनि त्यो आवाजलाई सुन्नुको लागि ऊ पछि फर्के, उसले कसलाई देखिरहेको छ?
whom is he seeing? See verse 12, last portion.
12 पदलाई तपाईँले हेर्नुहोस्, 12 पदको अन्तिम भागलाई।
And being turned, I saw seven golden candlesticks.
अनि उसले पछाडि फर्केर हेर्दा चाहिँ मैले त्यहाँबाट 7वटा समदानहरू देखेँ।
He's not seeing the one from whom the voice proceeded.
अनि उसले चाहिँ जहाँबाट त्यो आवाज आइरहेको थियो त्यसलाई देखेनन्, तर के देखे?
What is he seeing? He is seeing only the seven golden candlesticks.
उसले चाहिँ त्यहाँ 7वटा सुनका समदानहरू देखे।
Maybe he would have been lost in wonder.
ऊ त झन् छक्कै पर्यो होला, मैले त आवाज सुनेको होइन,
Did I not hear a voice? Was that not the voice of my Lord?
के त्यो चाहिँ मेरो प्रभुको आवाज थिएन र?
Was that not the voice of my Master when he was upon this earth?
जब यो पृथ्वीमा हुनुहुन्थ्यो के यो चाहिँ मेरो मालिकको आवाज थिएन र?
Was it not the voice of my satisfier?
के यो चाहिँ मलाई तृप्त गर्नेको आवाज थिएन र?
Was it not the voice of my strengthener?
के यो चाहिँ मलाई सामर्थ्य दिनेको आवाज हुनुहुन्थेन र?
Was it not the voice of my blesser?
के उहाँ चाहिँ मलाई आशिष दिनेको आवाज हुनुहुन्थेन र?
But where is he?
तर उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
But he is seeing only the seven golden candlesticks.
तर उहाँले त्यहाँ त 7वटा सुनका समदानहरू मात्रै देखे।
Now as he was beholding this seven golden candlestick,
अनि जसै उसले यो 7वटा सुनको समदानहरूलाई हेरिरहेका थिए, 13 पदमा हामी पढ्छौँ,
in verse 13 we read, in the midst of the seven candlesticks, one like unto the Son of Man.
अनि यो 7वटा समदानहरूको बीचमा मानिसको पुत्र जस्तै।
In the midst of the candlesticks, he is seeing the Son of Man.
अनि आज यो समदानहरूको बीचमा चाहिँ उहाँले मानिसको पुत्रलाई देख्दैछन्।
Do you want to behold the Lord?
के तपाईँले प्रभुलाई हेर्न चाहनुहुन्छ?
Do you want to behold your Savior?
के तपाईँले आफ्नो मुक्तिदातालाई हेर्न चाहनुहुन्छ?
Do you want to behold your Master?
के तपाईँले आफ्नो मालिकलाई हेर्न चाहनुहुन्छ?
Do you want to behold your soon coming God?
के तपाईँले अब चाँडै आउने परमेश्वरलाई हेर्न चाहनुहुन्छ?
Do you want to see the head of the church?
के तपाईँले अब मण्डलीको त्यो शिरलाई हेर्न चाहनुहुन्छ?
Do you want to see the one who is preparing the church today?
के तपाईँले तीलाई हेर्न चाहनुहुन्छ जसले मण्डलीलाई यी दिनमा तयार बनाउनु हुँदैछ?
Don't go anywhere.
कहीँ पनि नजानुहोस्, परमेश्वरको घरमा जानुहोस्, मण्डलीमा जानुहोस्।
Go to the house of God. Go to the church. That is where you will and you shall find the one who is the head of the church.
त्यहाँ चाहिँ तपाईँले निश्चित प्रकारले मण्डलीको शिरलाई, अगुवालाई तपाईँले देख्नुहुन्छ।
And that's what happening to John here.
अनि यही चाहिँ यूहन्नालाई भइरहेको छ।
Now he's getting a heavenly vision of the Lord here in this place.
अनि यो जग्गामा चाहिँ उहाँले प्रभुको त्यो स्वर्गीय दर्शनलाई देख्दैछ।
It is the same Master.
हो चाहिँ त्यही मालिक हुनुहुन्थ्यो, त्यही प्रभु हुनुहुन्थ्यो,
It is the same Lord, but is in a glorified form here.
तर यहाँ चाहिँ उहाँ एउटा महिमित रूपमा हुनुहुन्छ।
Or let me put it, he is seen in all his glory, majesty and splendor.
अनि उहाँलाई चाहिँ उहाँले सबै उहाँको महिमामा, उहाँको चमकतामा अनि उहाँको भव्यतामा उहाँलाई देखे।
Kindly later on read verses 13 to verse 16.
अनि पछिबाट चाहिँ 13देखि 16 पदसम्म तपाईँले पढ्नुहोस्।
There are wonderful descriptions about our Lord in these verses.
अनि यो पदहरूमा चाहिँ हाम्रो प्रभुको बारेमा चाहिँ यस्तो अद्भुत यहाँनिर बताइएको छ, दृष्टान्त दिएको छ।
We read about his garment.
उहाँको पोसाकको बारेमा हामी पढ्छौँ।
We read about his hair.
उहाँको त्यो यसो केशको बारेमा,
Thirdly, we read about his eyes.
उहाँको आँखाको बारेमा, चौथो उहाँको खुट्टाको बारेमा, अनि उहाँको आवाजको बारेमा पाँचौँ कुरो,
Fourthly, about his feet. Fifthly, about his voice. And the stars that were in his right hand.
अनि उसको दाहिने हातमा भएको त्यो ताराहरू।
And then it says in verse 16, last portion, his countenance was as the sun shining in his darkness, in his strength.
अनि 16 पदमा भन्छ, यसको अन्तिम भागमा, अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्कने घाम जस्तै थियो।
This is the vision John had.
अनि यही दर्शन चाहिँ यूहन्नाले देखेका थिए।
And it does not stop there.
अनि यहीँ यो रोकिँदैन।
And the Lord tells John who he is now at the present.
अनि प्रभुले चाहिँ अहिले चाहिँ प्रभु को हुनुहुन्छ भनेर यूहन्नालाई बताए।
He tells who he was in the past,
उहाँले उहाँ विगतमा के हुनुहुन्थ्यो त्यो बताए।
who he is in the present,
अनि भविष्यमा यो वर्तमानमा के हुनुहुन्छ बताए।
who he is going to be in the future and for all eternity.
अनि भविष्यमा अनि अनन्तको लागि उहाँ के हुनुहुन्छ त्यो बताए।
I am the he that liveth.
अनि जो उहाँ चाहिँ सदा सर्वदा जिउने जो हुनुहुन्छ, अनि आज अनन्तदेखि अनन्त छ, अनि अहिलेसम्म उहाँ जिराख्नु भएको छ।
Eternity past. He's continuing to live. And then what happened to him?
के भयो?
I am dead. I was dead.
म आज यसरी मरेका थिएँ,
Actually, what you should say is, I am dead.
अनि म मरेको थिएँ।
That's what we say about anyone who dies or passes away.
यसै कारण कोही मर्दा हामी यस्तै भन्छौँ,
So and so passed away.
यस्तो यस्तोको चाहिँ अब मृत्यु भयो, ऊ मर्यो।
He is dead. But about our Lord, He is the one who is living forever and ever.
तर हाम्रो प्रभुको बारेमा तर उहाँ चाहिँ ती हुनुहुन्छ जो चाहिँ अब सदाको लागि जिउनुहुन्छ।
But the fact is, by coming into this world, He only tasted death.
तर आज यो सत्यता चाहिँ यो पदमा आएर उसले चाहिँ मृत्युलाई चाखे मात्रै,
Death could not conquer him.
अझ मृत्युले उहाँमाथि विजय गर्नु सकेन, अझ मृत्युले उसलाई अन्त गर्नु सकेन।
Death could not put an end to him. And that is why he says, I was dead.
अनि त्यसै कारण भन्छ म चाहिँ त्यहाँ थिएँ।
Now, if you go to a graveyard,
तपाईँ चिहानमा जानुभयो भने
those who have died, they put a plaque on their graves.
जतिजनाको मृत्यु हुन्छ, अनि आज त्यहाँ त्यो चिहानमा चाहिँ एउटा लुगा त्यहाँ ढाकिन्छ,
It says, died on so and so day.
अनि यति यति तारिक उहाँको मृत्यु भयो।
Or we as believers will say, called to glory on so and so date.
अनि आज हामी चाहिँ भन्न सक्छौँ यो यो दिनमा चाहिँ महिमामा बोलाएछ।
So with the date of being taken into glory or date of death, chapter is closed.
अनि जुन दिन हाम्रो मृत्यु हुन्छ अथवा जुन दिन हामीलाई चाहिँ त्यो महिमामा बोलाइन्छ, पृथ्वीमा हाम्रो यो अध्याय समाप्त हुन्छ, त्यहाँ चाहिँ त्यो पूर्ण विराम लाग्छ।
There is a full stop there. But when we come to the Lord, He was dead, and then He says, behold, oh, take warning, I am alive.
र जब हामी प्रभु कहाँ आउँछौँ, उहाँ मृत्युमा हुनुहुन्थ्यो, तर भन्छ हेर, चेतावनी लिनुहोस्, अब म चाहिँ जिउँदो जीवित भएको छु।
Not only I am alive today, I am alive forevermore.
अनि आज हामी कस्तो छौँ? अनि अब म कस्तो अवस्थामा छु चाहिँ म सधैँको लागि जीवित भएको छु।
And I alone have the keys of death and hell.
अनि मेरोमा मात्रै त्यो मृत्यु अनि त्यो आज चाहिँ नरकको चाबी छ।
Oh, telling John who he is and the power and authority he has.
अनि अब उहाँले चाहिँ यूहन्नाले चाहिँ उहाँ को हुनुहुन्छ अनि उहाँकोमा चाहिँ कस्तो शक्ति अनि अधिकार छ त्यो बताएको छ।
And then in verse 19, he is giving a beautiful summary of the whole book of Revelation.
अनि 19 पदमा अनि प्रकाशको पुस्तकको सम्पूर्ण सार नै आज एकदम सजिलो प्रकारले सुन्दर प्रकारले बताएको छ।
Verse 19, shall we all read?
19 पदलाई हामी सबैजना मिलेर पढ्छौँ।
Write the things which thou hast seen, and the things which are, and the things which shall be hereafter.
तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख।
Three things he's mentioning here.
यहाँ तीनवटा कुरो बताएको छ।
He says, write these things.
यो कुरोहरू लेख।
What should he write?
कस्तो लेख्नु, के लेख्नुपर्छ?
First of all, what you have seen.
पहिलो, तिमीले देखेका कुराहरू।
What did John see?
यूहन्नाले के देखे?
He had the vision of the Lord in first chapter.
पहिलो अध्यायमा उसले परमेश्वरको दर्शन देखे।
And the second thing, things that are now.
अनि दोस्रो कुरा, अनि भइरहेका कुराहरू, अहिले भइरहेका कुराहरू,
Things that were at that point of time,
अनि त्यति बेला भइरहेका कुराहरू
which are found in chapter 2 and chapter 3.
जो चाहिँ 2 अध्याय अनि 3 अध्यायमा पाइन्छ।
And then thirdly, the things which shall be hereafter.
तेस्रो चाहिँ अनि यिनका पछि हुने कुराहरू।
So that is how he is asking him to write these three important things In this book.
अनि अनि यस्तो प्रकारले चाहिँ यो पुस्तकमा यो तीनवटा मुख्य कुराहरू लेख्नको लागि यूहन्नालाई भनिन्छ।
First of all, what we have in chapter 1.
पहिलो चाहिँ हामीले एक अध्यायमा जे कुरोहरू हेऱ्यौँ,
Secondly, what are in chapters 2 and 3.
अब ती कुराहरू जो 2 अनि 3 अध्यायमा छन्।
And then thirdly, whatever is mentioned is in chapter 4 up to the end of the book of Revelation.
तेस्रो चाहिँ अनि 4 अध्यायदेखि सुरु गरेर प्रकाशको पुस्तकको अन्तसम्म भएको कुराहरू।
And now when we come to chapter 3,
अब जब हामी 3 अध्यायमा आउँछौँ, जहाँ चाहिँ हाम्रो यो आधार दिएको छ, भन्छ, अनि बिचमा,
where we have the theme, it says in the middle of that verse, "Hold that fast which thou hast."
अनि त्यो पदको बिचमा जो भनेको छ, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख।
Now some of you may say, very difficult to understand these letters also.
तपाईँले कतिले भन्नुहुन्छ होला, यो पत्रीहरू बुझ्नु पनि साह्रो कठिन छ, धेरैपल्ट पढ्नुपर्छ घरिघरि।
We read it again and again, but we are not able to have a proper grip of these letters.
अनि घरिघरि पढ्दा पनि यो पत्रीलाई हामीले सम्पूर्ण प्रकारले बुझ्न सक्दैनौँ।
For that, we would like to help you how you can read these letters.
अनि यसमा म तपाईँलाई सहायता गर्न चाहन्छु कसरी तपाईँले यो पत्रीहरू पढ्नुपर्छ।
These letters were written to the churches in Asia Minor at that time.
अनि त्यो समयमा भएको एसिया माइनरमा भएको मण्डलीलाई यो लेखिएको थियो।
And now it is in Turkey.
अनि यो मण्डलीहरू चाहिँ अहिले टर्कीमा छ।
There are some who have gone and visited these places where these churches were.
अनि कतिजना चाहिँ त्यो ठाउँमा गएर यो मण्डलीहरू अहिले कहाँ छ तिनीहरूले हेरेका छन्।
Now to understand each letter,
अनि यो पत्रीहरूलाई अब बुझ्नको लागि
each letter can be divided into 6 portions.
अनि यो प्रत्येक पत्रीहरूलाई चाहिँ हामीले 6वटा भागमा यसलाई हामीले बाँडचुँड गर्न सक्छौँ।
First portion, kindly listen carefully.
पहिलो भाग एकदम ध्यानसँग सुन्नुहोस्।
We will find the revelation of the Lord to each church.
अनि यहाँ चाहिँ आज प्रभु येशू ख्रीष्टको प्रत्येक मण्डलीलाई भएको प्रकाश,
That is why the words say, thus saith the one so and so.
यसै कारण चाहिँ यस्तो प्रकारले उहाँले भनेका छन् भनेर लेखिएको छ।
For example, chapter 2 and verse 1.
अनि 2 अध्यायको 1 पदमा
These things saith he that holdeth the seven stars in his right hand.
अनि यी कुराहरू चाहिँ जसले आफ्नो दाहिने हातमा 7वटा ताराहरू लिन्छन् उहाँले भनेका छन्।
Oh, saith he.
अनि उनले भनेका छन्,
He has the stars in his right hand.
उहाँको दाहिने हातमा ताराहरू छन्,
Walks in the midst of the seven golden candlesticks.
उहाँ चाहिँ त्यो 7वटा सुनका समदानहरूको बिचमा हिँड्नुहुन्छ।
So this speaks about the revelation of himself he is giving to each church.
अनि उहाँले चाहिँ आफ्नो प्रकाश चाहिँ त्यो प्रत्येक 7वटा मण्डलीलाई दिइरहेका छन्।
If you put all these revelations together,
यो सबै प्रकाशहरूलाई तपाईँले एकसाथ मिलाउनु भयो भने
you will be able to find a beautiful picture of our Lord himself.
अनि हाम्रो प्रभुको एउटा सुन्दर नक्सा तपाईँले देख्नुहुन्छ।
And then secondly, concerning each church, he gives a commendation or appreciation about the church.
दोस्रो चाहिँ अनि प्रत्येक मण्डलीलाई चाहिँ उहाँले त्यो मण्डलीहरूको विषयमा कुनै प्रशंसाको कुरा उहाँले गर्नुहुन्छ।
And that is why he says again and again, I know thy works.
यसै कारण चाहिँ उहाँले घरिघरि म तिम्रो कामहरू जान्दछु भनेर भन्नुहुन्छ।
Our Lord is a great knower.
हाम्रो प्रभु चाहिँ सबै कुरो जान्ने ईश्वर हुनुहुन्छ।
What my wife doesn't know, what my parents did not know, he knows.
जुन कुरो मेरो पत्नीले जान्दैन, मेरो आमा बाउले जान्दैन, उहाँले जान्नुहुन्छ।
And in this works that he has noticed, he is picking up good things in them.
अनि यो पदहरूमा चाहिँ उनीहरूको विषयमा भएको राम्रो कुरो उहाँले बताउँदैछन्।
That is what the Lord did even when he was upon this earth.
यही कुरो चाहिँ प्रभुले पृथ्वीमा उहाँ हुँदा पनि गर्नुभयो।
If you, for example, read in Luke's Gospel chapter 22 and verse 28,
अनि लुका 22:28 तपाईँले पढ्नुभयो भने उनको चेलाहरूको विषयमा
regarding his own disciples, so many bad things were there.
धेरै नराम्रो कुरोहरू थिए।
That's why he got angry on them several times.
अनि यसै कारण उनीहरूसँग प्रभु रिसाए, उनीहरूलाई हप्काउनु भयो।
He rebuked them. But yet, he found one good thing in them.
तरै पनि एउटा असल कुरो पनि पाउनुभयो।
What is that?
यो चाहिँ के हो?
Luke 22 and verse 28.
लुका 22:28 पद, मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ।
Yes, brother. See what is the good thing he found in them?
उनीहरूमा के असल कुरो पाए?
They continued in the temptations of the Lord.
अनि प्रभुको सबै परीक्षाहरूमा चाहिँ उनीहरू चाहिँ प्रभुसँग रहिरहे।
That one good thing he saw in them.
एउटा असल कुरो जो चेलाहरूमा प्रभुले पाए अनि यसलाई उसले अभिलेख गरे।
And he recorded that. That's what the Lord also is doing.
यही त प्रभुले गर्नुहुँदैछ।
And that is why Paul went on to say in 1 Corinthians chapter 11 and verse 1,
यसै कारण पावलले पहिलो कोरिन्थी 11 अध्यायमा भनेका छन्,
be followers of me even as I am of Christ.
अनि आज तिमीहरू चाहिँ मेरो देखासिकी गर्ने रह, जसै मैले पनि आज ख्रीष्टको देखासिकी गर्दछु।
When I look at my own life,
मैले जब मेरो आफ्नै जीवनलाई हेरिपठाउँछु,
you know what the Lord tells me and puts me And puts me to shame,
के कुरोले चाहिँ आज मलाई त्यो शर्ममा ल्याउँछ भने
I'm a criticizer.
म चाहिँ अर्काको आलोचना गर्ने हुँ, अर्कालाई म यसरी दोष दिने, म यसरी प्रशंसा गर्ने होइन।
I'm a condemner. I'm not an appreciator. How sad it is.
कति दुःख लाग्दो कुरो।
Should I not learn this from my master?
के यो कुरो चाहिँ मैले मेरो मालिकबाट सिक्नु पर्दैन?
In every church, he had something to appreciate.
अनि केही न केही मण्डलीमा चाहिँ केही प्रशंसा गर्ने कुरोहरू थिए।
Then thirdly, excepting the church in Smyrna and Philadelphia,
तेस्रो चाहिँ Smyrna अनि फिलाडेल्फियामा भएको मण्डलीलाई छोडेर
he found something or the other in each church, each of the five churches.
अनि अरू पाँचवटा मण्डलीमा चाहिँ उसले केही न केही यस्तो कुरो भेटाए।
And that is why he uses this word, nevertheless, in verse 4.
अनि 4 पदमा तरै भए तापनि भन्ने शब्द उहाँले चलाउनुहुन्छ।
And again in another church, he said, notwithstanding, these things are found in you.
अनि आज तरै पनि यस्तो कुरोहरू चाहिँ तिमीहरूको मण्डलीमा पाइन्छ भनेर अरू मण्डलीलाई भनेको छ।
So he found a lacuna in each church.
अनि आज त्यो प्रत्येक मण्डलीमा भएको त्यो नभएको कुराहरू अनि त्यहाँ उहाँ रोकिनुहुन्न।
And he does not stop there. Fourthly, in one way, he found the spiritual sickness in each church.
चौथो चाहिँ अर्को पारा भन्नुपर्दा चाहिँ सबै मण्डलीमा केही न केही आत्मिक बिमार उहाँले भेटाएका थिए।
And then he did not say, this is what you're suffering with, and walk away.
अनि उहाँले भन्नु भएन, यो तिम्रो अझ यसरी दुःख रहेछ, योद्वारा तिमी बिमार रहेछौ, अब जाऊ भनेर भनेन।
He's our heavenly and spiritual physician.
उहाँ चाहिँ हाम्रो स्वर्गीय उहाँनिर वैद्य हुनुहुन्छ।
And what does he do?
उहाँले के गर्नुहुन्छ?
Oh, in his faithfulness, in his goodness, he's writing the prescription for each church.
अनि उहाँले चाहिँ उहाँको भलाइमा आज उहाँको विश्वासयोग्यतामा चाहिँ प्रत्येक मण्डलीको लागि चाहिँ त्यो आज दबाई लेख्ने त्यो कागज उहाँले लेखिराख्नु भएको छ।
Then further, fourthly, that is what we find even in the church in Ephesus.
चौथो चाहिँ अनि यो एफिसीमा भएको मण्डलीमा पनि
Most importantly, he says, you have left your first love.
अनि उहाँले चाहिँ भन्नुभएको छ, तिमीहरूले तिमीहरूको पहिलो प्रेम छोडेको छौ।
And then he is giving not only a remedy,
अनि उहाँले चाहिँ त्यहाँ उपचार मात्रै बताएको छैन।
he says in verse 5, remember therefore from whence thou art fallen and repent.
5 पदमा, अनि यसकारण तिमी कहाँबाट खसेको छौ सम्झना गर र पश्चाताप गर।
That is a remedy and prescription.
अनि यही चाहिँ त्यो आज उपचार हो। अनि त्यो दबाई लेखेको कागज,
And then he is also giving a warning along with the prescription.
अनि त्यो प्रेस्क्रिप्सनको साथसाथमा त्यहाँ चेतावनी पनि दिइरहेको छ।
When I go to the doctor, Brother Suman is a doctor.
जब म डक्टरकोमा जान्छु, भाइ सुमन चाहिँ एकजना डक्टर हो,
He writes down my sickness and then he gives the remedy also.
मेरो बिमारको बारेमा लेख्नुहुन्छ, त्यहाँ दबाईहरू दिनुहुन्छ,
15 din lene ka hai.
15 दिन खानु।
I tell him, not 15 din, 10 din bas hai.
म भन्छु 15 दिन खान्न, 10 दिन खाए पनि हुन्छ।
No, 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 15 days.
15 दिन खानै पर्छ।
And then what the doctor says, be careful, don't eat that, don't go there, eat only this.
अब डक्टरले के भन्छ? एकदम होसियार, यो नखाऊ, त्यहाँ नजाऊ, यो मात्रै खाऊ।
Then I tell him, I can't eat this all these 15 days.
म भन्छु। अनि अब 15 दिन भयो मैले खाएँ,
If you want to become all right, you have to eat.
अनि जाति हुनुपर्छ भने चाहिँ खानै पर्छ।
So in the same way, the Lord has been giving this warning to specifically these five churches where he found lacuna in them.
यस्तै प्रकारले अनि यस्तो प्रकारले प्रभुले विशेष प्रकारले यो पाँचवटा मण्डलीमा जो कमी उनीहरूमा थिए यसको बारेमा प्रभुले उनीहरूलाई चेतावनी दिनुभयो।
And then finally, he was giving a reward to each church.
अनि अन्तमा अनि प्रत्येक मण्डलीलाई उहाँले इनाम पनि दिनुहुँदैछ।
If they listen to the words of the Lord,
अनि उनीहरूले परमेश्वरको वचनलाई सुने, उनीहरूले त्यो जुन आज त्यो दबाई लेखेको कागज थियो त्यसलाई पालन गरे, अनि उनीहरूले चेतावनीलाई लिए,
if they follow the prescription, if they take the warning, they will be rewarded.
उनीहरूले इनाम पाउँछ।
They will get well of their spiritual sickness.
उनीहरूको त्यो आत्मिक जो बिमार थियो त्योबाट जाति हुन्छ।
So this is how, dearly beloved, we can understand each letter.
अनि यस्तो प्रकारले चाहिँ हामी प्रत्येक यो पत्रीलाई बुझ्नु सक्छौँ।
And when we come to the church that is in Philadelphia,
अनि फिलाडेल्फियामा भएको मण्डलीमा हामी आउँदा
the Lord is appreciating them.
अनि प्रभुले चाहिँ उनीहरूको प्रशंसा गर्दैछन्।
And therefore he says, particularly in verse 11,
अनि 11 पदमा भन्नुहुन्छ,
he says, hold that fast which thou hast.
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख।
He found something in the church in Philadelphia itself.
अनि फिलाडेल्फियामा भएको मण्डलीमा चाहिँ उहाँले केही कुरो भेटाउनु भएछ,
And he says, hold that fast.
अनि त्यसलाई चाहिँ बलियो गरी पक्रिराख।
We will meditate on these things as the Lord permits us.
अनि प्रभुले हामीलाई अनुमति दिए अनुसार हामी यो कुरोमा मनन गर्छौँ।
But the most important thing that we have to hold on is
अनि सबैभन्दा मुख्य कुरो जसलाई तपाईँले पक्रिनुपर्छ,
the salvation that the Lord has given to us.
प्रभुले तपाईँलाई जुन मुक्ति दिनुभयो त्यसलाई पक्रिनुपर्छ।
That's why we read in 1 Timothy and chapter 6,
यही कारण चाहिँ हामीले यो पहिलो तिमोथी 6 अध्यायमा पढ्छौँ।
Paul writing to Timothy, he says,
अनि पावलले तिमोथीलाई लेख्दै भन्नुहुन्छ, पहिलो तिमोथी 6:12 हामी अब बन्द गर्छौँ।
verse 12. We are going to close now. 1 Timothy chapter 6 and verse 12.
पहिलो तिमोथी 6 अध्याय अनि पहिलो तिमोथी 6 अध्यायको 12 पद, यसलाई हामी सबैजना मिलेर पढौँ।
Shall we all read together, please?
Fight the good fight of faith, lay hold on eternal life, whereon also called, and has professed a good profession before many witnesses.
असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसको निम्ति तिमी बोलाएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ।
Notice the word hold on.
अनि पक्रिराख भन्ने कुरोलाई याद गर्नुहोस्।
In other words, hold fast.
अनि बलियो गरे पक्रिराख।
And again in verse 19, last portion, that they may hold on to eternal life.
अनि 19 पदमा, अनि यसको अन्तिम भागमा, अनि अनन्त जीवनलाई पक्रिराख।
This is the first holding which we must experience in our lives.
अनि यो चाहिँ पहिलो त्यो पक्राइ हो जसले चाहिँ हाम्रो जीवनमा यसलाई अनुभव गर्नुपर्छ।
Then as the Lord enables us, through His word, during this convocation, the Lord will go on to reveal what are all the things that we have to hold on, hold fast to.
अनि प्रभुले हामीलाई सहायता गरे अनुसार उहाँको वचनद्वारा पवित्र महासभाको अवधिमा अनि प्रभुले नै त्यो कुरो देखाउँदै लानुहुन्छ, कुन कुरोलाई चाहिँ हामीले बलियो गरी पक्रिनुपर्छ।
And when we hold fast to those things,
अनि जब ती कुरोलाई तपाईँले बलियो गरी पक्रिनुहुन्छ, अनि दिन आउँदैछ, एकदम चाँडै
a day is coming. It's coming very soon. We'll all stand before our Lord.
हामी सबै प्रभुको आज अघि उभिन्छौँ।
For the things that we held on,
अनि के कुरा हामीले पक्रेका छौँ,
we are surely and definitely going to be rewarded.
अनि त्यो कुरो पक्रेकोले गर्दा आज हामीलाई चाहिँ निश्चित रूपमा त्यो इनाम दिइन्छ।
May the Lord help us to do that.
प्रभुले हामीलाई सहायता गरेका हुन्।
Shall we pray?
हामी प्रार्थना गरौँ।
Loving Heavenly Father, we thank you, Lord, once again for these blessed days of the Holy Convocation granted for all of us here in Zion, Dharan.
प्रेमी स्वर्गीय पिता, अनि जायोन धरानमा भएको आज यो मण्डलीमा पवित्र महासभाको जुन आज धन्यको समय तपाईँले हामीलाई दिनुभयो, हामी धन्यवाद दिन्छौँ।
Thank you, Lord, in your goodness and grace and favor, some years ago, you established a candlestick here.
अनि प्रभु तपाईँको दयामा, निगाहमा, अनुग्रहमा तपाईँको त्यो सामदानलाई तपाईँले यस ठाउँमा पनि स्थापित गर्नुभयो।
And the candlestick is glowing.
अनि त्यो आज यसरी सामदान चाहिँ बलिरहेको छ।
And as we saw in Revelation chapter 1, the Son of God is moving in the midst of this candlestick here in Zion.
अनि हामीले प्रकाश 1 अध्यायमा हेरे अनुसार परमेश्वरको पुत्र चाहिँ त्यो आज सामदानहरूको बिचमा यस ठाउँमा पनि घुमिराख्नु भएको छ।
This has been the experience of thy precious people, thy children, thy saints here over the years.
अनि आज यी दिनहरूमा, आज विगतको धेरै वर्षहरूमा यही अनुभव चाहिँ यहाँ भएका तपाईँको आज छोराछोरीको बिचमा भएको छ।
Thank you, Lord, with a burden for the saints at large in Nepal, and according to your good pleasure and will, prayerfully, once again, this convocation has been arranged this year.
अनि प्रभु, नेपालमा भएको तपाईँको धेरै छोराछोरीहरूको लागि तपाईँको आज यसरी शुभ अभिप्राय अनुसार तपाईँको इच्छालाई बुझ्दै आज फेरि यो वर्ष पनि यो पवित्र महासभा यहाँ आयोजना गरिएको छ।
Thank you for the abundant grace granted in the preparatory work.
अनि आज यो तयारीको समयहरूमा जो अनुग्रह तपाईँले दिनुभयो, धन्यवाद दिन्छौँ हामी।
Thank you for those whom you have brought here
अनि जतिजना तपाईँले यहाँ ल्याउनु भयो, हामी यसको लागि धन्यवाद दिन्छौँ।
and those who are also traveling and coming here. अनि जतिजना यात्रा गरेर आइराखेका छन्, Bring them all safely.
उहाँलाई सुरक्षित ल्याउनुहोस्।
Thank you for thy precious saints in Zion, for their sacrificial effort and labor, so that, O Lord, these meetings may be carried on.
अनि जायनमा भएको तपाईँको छोराछोरीहरूको त्यो बलिदानको लागि हामी धन्यवाद दिन्छौँ, जसले गर्दा आज यहाँ भएको तपाईँको लोकहरूको प्रत्येक आवश्यकता पुरा भइरहेको छ।
We thank you, Lord, for thy precious servants who are in responsibility, Brother Barnabas Rai, Brother Yang, Brother Silas, and also Brother Vijay.
अनि जतिजना यहाँका जिम्मेवारी भाइहरू, हाम्रो भाइ याम, भाइ बर्नाबस, भाइ विजय अनि भाइ सिलास जो हुनुहुन्छ,
Continue to guide and counsel them.
अनि उहाँलाई तपाईँले लगातार रूपमा त्यो तपाईँले सल्लाह दिइराख्नुहोस्, अगुवाई गरिराख्नुहोस्।
Thank you for the theme you have given.
तपाईँले जो आधार दिनुभयो यसको लागि धन्यवाद दिन्छौँ।
Thank you, Lord, for enabling us to understand what this theme is
अनि यो आधारलाई बुझ्नको लागि तपाईँले जो सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ।
and the background to this theme. अनि यो आधारमा भएको त्यो पृष्ठभूमिलाई बुझ्नको लागि Continue to speak to us, O Lord.
प्रभु तपाईँ हामीसँग बात गरिराख्नुहोस्।
Pray for the convocation that is just about to conclude, even in Gangtok.
अनि अब गान्तोकमा भएको पवित्र महासभा अहिले अब जो समाप्त हुनु लागिरहेको छ, हामी प्रार्थना गर्छौँ।
Bless thy servants and also thy precious people, thy saints there.
अनि त्यहाँ भएको तपाईँको दासहरू अनि बहुमूल्य सन्तगणहरू जो छन् उनीहरूको लागि पनि हामी प्रार्थना गर्छौँ, आशिष दिनुहोस् उहाँहरूलाई।
Bring thy servants and messengers into our midst also safely.
अनि तपाईँको सन्देशवाहकहरूलाई तपाईँले हाम्रो बिचमा सुरक्षाको साथमा ल्याउनुहोस्।
Use, O Lord, thy servants as your mouthpieces and as a channel of blessing.
अनि उहाँलाई चाहिँ तपाईँको आज त्यो मुखारबिन्दुको रूपमा अनि त्यो आशिषको स्रोतको रूपमा तपाईँले प्रयोग गर्नुहोस्।
Bless our remaining time.
हाम्रो रहेको समयमा आशिष दिनुहोस्।
We ask all this with thanksgiving in the name of our Lord and our Savior, the Lord Jesus Christ.
अनि यो सबै चाहिँ आज हामी चाहिँ हाम्रो मुक्तिदाता अनि प्रभुको नाममा धन्यवाद सहित माग्दछौँ।
Amen.
आमेन।
आमेन। अब एनाउन्समेन्ट छ, दया गरी एनाउन्समेन्ट राम्ररी सुन्नुहोला।
अब सकियो, अब खाना खाने हो एकछिनपछि। हात्तीको पुच्छर नड्काउँ है।
सबैलाई प्रेमी जय मसीह। यहाँहरूलाई प्रेमी जय मसीह साथै स्वागत पनि छ। मौसमको प्रतिकूल बावजुद पनि तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। र केही सूचनाहरू तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोला। सूचना भन्ने क्रम त जारी नै रहन्छ। मैले अहिले नै सबै भन्यो भने फेरि समय धेरै जानेछ। त्यसर्थ अब सेवकाई सकिएपछि हाम्रो खानाको समय छ। त्यसैले खाना चाहिँ हाम्रो कम्पाउन्डदेखि अलिक परतिर यहाँहरूलाई थाहै छ, त्यहाँ तपाईँ जानुपर्ने हुन्छ। अनि अलिकति साँघुरो छ, त्यसैले पालोहरू गर्नुपर्ने स्थिति होला। यसपालि हामीले यहाँ हलभित्र खुवाउने छैनौँ र बाहिर एक ठाउँ छ। त्यसपछि यहाँनिर एउटा हामीले बनाएको छौँ यहाँभित्र, जो हामी आउने जानेलाई प्रार्थना गर्ने ठाउँ छ, त्यसको पछाडिपट्टि छ। त्यहाँ चाहिँ कस्ताहरूको लागि हो भने जो चाहिँ अत्यन्तै वृद्ध छन्, अशक्त छन् है, अनि उहाँहरूको लागि है, जो चाहिँ अब पर चाहिँ अब बसेर हातमा लिएर खानुपर्ने हुन्छ। अनि वृद्धहरूले एउटा हातमा एउटा चम्चाले खानु सम्भव हुँदैन। त्यसैले अनि उहाँहरूको लागि भनेर यहाँ हो। र सबै पर हाम्रो हामी एल्डर्सहरू हो जो छौँ, हामी परतिरै जानेछौँ। यहाँ चाहिँ वृद्धहरूको लागि, ल त्यति बुझिदिनुहोस्। अनि सेवाको समय चाहिँ यस्तो छ, अब आज खानापछि केही फुर्सद छ, त्यसपछि साँझ 6 बजे चाहिँ हामी फेरि सेवाको लागि यहाँ भेला हुनेछौँ। र सेवा चाहिँ करिबन 8 बजेसम्म हुन्छ। त्यसपछि केही छोटो पारिवारिक सेवा हुन्छ। आज छैन, पारिवारिक सेवा पनि रहने रहेछ। त्यसपछि सेवा सकेर हामीले खाना खाएपछि हामी आफ्नो बिस्तारामा आराम गर्नेछौँ। र हाम्रो बिजुली लाइट चाहिँ अब मौसमले आफै मार्यो भने त जतिखेर पनि मर्न सक्छ है, बिग्रेन भने चाहिँ हामीले करिबन 10 देखि 11 बजीभित्र लाइट अफ गर्नेछौँ। तपाईँहरू त्यही अनुसार आफ्नो बाइबल स्टडीहरू, आफूले गर्नुपर्ने कार्यहरू गर्नुहोस्। भोलिको लागि, भोलि चाहिँ बिहानी प्रभात फेरी 5 बजी हुनेछ। अनि उहाँहरू यहाँ भजन गाउँदै आउँछन् है। भजन सुन्दा त झन् निद्रा थप्नु मनपर्छ, होइन? एकदमै हे भाइ हो जागी उठ न भन्दै आउँछन्। तर तपाईँहरू एकदम सङ्घर्ष गरेर उठ्नुपर्छ है। अनि उठेर प्रार्थनामा बस्नुहोस्। र त्यसपछि चिया आउनेछ, अनि तपाईँहरूले त्यो चिया लिनुपर्ने हुन्छ। अनि त्यसपछि 7 बजे, बिहान 7 बजीदेखि चाहिँ फेरि यहाँ 8 बजीसम्म पारिवारिक सेवा हुन्छ। त्यसको लागि तपाईँ तयार हुनुपर्छ। र पारिवारिक सेवा सकेपछि 8देखि 9सम्म केही हल्का खाजाको व्यवस्था हुनेछ। अनि त्यसपछि चाहिँ दिउँसो 10 बजीदेखि फेरि हामीले दिउँसोको सेवा सुरु गर्नेछौँ। र यो सेवा चाहिँ 1 बजीसम्म हुनेछ। अनि यो कताको हो यो साउन्डमा आएको? ए, 1देखि 3 बजीसम्म दिउँसोको खानाको प्रबन्ध हुनेछ र त्यो खाना खाइसकेपछि हामीले 3देखि 5 बजीसम्म चाहिँ आमा दिदीबहिनीको सेवा चाहिँ यहीँ हुनेछ। अनि दाजुभाइको सेवा चाहिँ पल्लो टेन्टमा है, पहिला हामीले जहाँ गर्थ्यौँ त्यहीँ हुनेछ। र अनि 5 बजेसम्म चाहिँ आमा दिदीबहिनी अनि दाजुभाइको सेवा चाहिँ सक्नुपर्ने हुन्छ। र त्यसपछि एउटा छोटो स्मल ब्रेक हुन्छ, त्यहाँनिर केही चियाहरूको व्यवस्था हुन सक्छ। त्यसपछि बेलुका 6 बजीदेखि फेरि हाम्रो रातको सेवा चाहिँ सुरु हुन्छ। अनि त्यो चाहिँ 8 बजी 8:15सम्म जान सक्छ। र अनि समग्रमा भन्दाखेरि सेवाको चाहिँ 10 अनि 3 6 चाहिँ तपाईँहरूले नभुल्नु होला है, 10, 3 अनि 6 होइन, यो चाहिँ याद गर्नुहोस्। अनि नानीहरूको सन्डे स्कुल चाहिँ यहाँ माथिल्लोपट्टि हुँदैछ, त्यहाँ हुन्छ। अनि तपाईँले नानीहरूलाई त्यहाँ पठाउनु पर्ने हुन्छ। तर यस्ता नानीहरू जो चाहिँ काखको बालक चाहिँ होइन, जो चाहिँ त्यहाँ कति नानीहरू रुयो भने फकाउनु सकिँदैन। अनि अब यहाँ भिडमा आमा बाउहरू कहाँ बसिरहेको हुन्छ त्यो खोज्नु पनि सम्भव हुँदैन, त्यहाँ अनि एकदमै पीडा हुन्छ है। अनि त्यसैले तपाईँको काखको नानी छ भने तपाईँले आफै साथ लिएर यहाँ बाहिरतिर बस्नुपर्ने हुन्छ है। त्यहाँ जिम्मा दिएर त्यो नानीले आफूलाई सम्हाल्नु सकेन भने अरूले सम्हाल्नु पनि गाह्रो पर्छ। त्यो चाहिँ अनुरोध छ है। लु, त्यसपछि प्रार्थनाको विषयहरू चाहिँ यस प्रकार छन्। हाम्रो होली कन्भोकेसन हिजोदेखि अब आउँदो आइतबारसम्मको लागि सुचारू भइसकेको छ। यसको लागि प्रार्थना गरिदिनुहोस्। प्रार्थनाको विषयहरू तपाईँहरूलाई नै कति थाहा छ, धेरै छ है, म यहाँनिर भनिराख्दिनँ। तर मौसमको लागि चाहिँ अत्यन्तै प्रार्थना गरिदिनुहोस्, किनभने यो मौसम चाहिँ अझै भोलिसम्म भन्छ, अब बा अझै बस्छ कि है, यसले समस्या पारिरहेको छ। अनि प्रार्थना गरिदिनुहोस्। अनि आजै ब्यारेका प्रार्थना भवन गान्तोकमा होली कन्भोकेसन सकिएर सम्पन्न भएर चाहिँ हाम्रो सामा अङ्कल अनि भाइजी क्यानेथ तिमोथी अनि हाम्रो भाइजी एसिया तिमोथी चाहिँ उहाँहरूको धरानतर्फको यात्रा छ। अनि सायद उहाँहरूले यात्रा गरिसक्यो होला, तर के छ भन्दाखेरि बाटोहरू मौसमले गर्दा कति ठाउँमा अवरोध छ, उहाँहरूले बाटोहरू छल्दै आउनुपर्छ है, अनि बाटोहरू अरू खोज्दै आउनुपर्ने हुन्छ। त्यसैले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। र अनि यो अविरल वर्षाले धेरै ठाउँमा अवरोध पारेको छ। पश्चिमदेखि आउनेहरू रोकिएको छ, काठमाडौँदेखि आउनेहरू रोकिएको छ। विशेष गरिकन हाम्रो भाइ हननिया युकेदेखि काठमाडौँमा हिजै ल्यान्ड भइसकेको अनि हिजै आउनुपर्ने, तर बाटो मौसमले पनि रोक्यो, सरकारले पनि रोकेको छ है। त्यसैले उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। यो मुक्लिनतर्फको, सिन्धुलीतर्फको बाटोहरू अवरोध छ। यहीँ हाम्रै हिजो कसो गर्दा राति हाम्रो एक टोली शङ्खसभादेखि आइपुग्यो, तर केही ढिलो भएको पनि रोकिन्थ्यो, त्यहाँ पनि पहिरो गएर ब्लक छ, सायद डोजरले खोल्यो होला यता त। र धेरै पहाडी भेगदेखि है, ओखलढुङ्गा अनि खोटाङ अनि धेरैवटा हाम्रो इलाम कता कतादेखि धेरै ठाउँदेखि आउनुपर्ने छ। अनि पहाडको बाटोहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्, किनभने यो सेवा विशेष गरी पहाडी भेगको लागि नै हामीले चाहिँ टार्गेट गरेर राखेको हो। अनि उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। र प्रार्थनाको विषय अर्को के छ भन्दाखेरि अल इन्डिया होली कन्भोकेसन एलसदाई कालिम्पोङमा यो चाहिँ 13 डिसेम्बरदेखि 21 डिसेम्बरसम्म छ। यसको लागि प्रार्थना गरिदिनुहोस् अनि आफ्नो योजनाहरू पनि मिलाउँदै गर्नुहोस् त्यस ठाउँको लागि। यही डिसेम्बर 28 तारिक 2025 मेलिटा प्रार्थना भवन माल्टामा चाहिँ लर्ड्स टेबलको सेवा चाहिँ स्थापना हुँदैछ। अनि त्यहाँनिर हाम्रो ब्रदर टिमनले चाहिँ जो भार लिइरहेको छ, अरू उहाँको साथीहरू हुनुहुन्छ, यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। डिसेम्बर 28 तारिक, सायद भोलि नै होला, हाम्रो सिस्टर एस्तर, हाम्रो आन्टी पनि भोलि हो, भोलि हैदराबाददेखि, टुमोरो is coming, भोलि आउँदै हुनुहुन्छ बागडोग्रामा, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो रोगीमा धेरैजना छ हाम्रो है, स्थानीयहरू कति थाहा छ, तर हाम्रो बडा हस्तबहादुर राई जो चाहिँ फिलाडेल्फिया प्रार्थना भवनको जिम्मेवार हुनुहुन्छ, उहाँ चाहिँ हस्पिटलाइज भएको सुनेको छौँ। के छ स्थिति अहिले, प्रार्थना गरिदिनुहोस्। जय मसीहमा हाम्रो सिस्टर एस्तर थेउडर, हाम्रो भाइजी थेउडरको छोरी, उहाँले चाहिँ मण्डली सबैलाई जय मसीह भन्नुभएको छ। जय मसीह। र अब अरू केही सूचनाहरू छ है, तपाईँहरूले अझै ध्यान दिनुपर्छ। अनि तपाईँहरू कतिजनाले ब्याज पाउनुभएको छैन, रेजिस्टर गर्नुहोस् र तपाईँहरूले अनिवार्य यो ब्याज चाहिँ लगाइदिनुहोस् है, किनभने तपाईँलाई त्यो राख्नु दिएको होइन, लगाउनुहोस् ताकि तपाईँको परिचय खुलोस् है, किनभने स्थिति राम्रो छैन र तपाईँले यो ब्याज चाहिँ आफ्नो एउटा प्रमाणपत्र हो यहाँभित्रको। अनि तपाईँको वरिपरि छेउछाउतिर कोही मान्छे ब्याज छैन, कसैको क्रियाकलापहरू विश्वासी जस्तो छैन, शङ्कास्पद छ भने तपाईँले हामीलाई जानकारी गराउनु पर्ने हुन्छ है। यो छ। त्यसैले यो ब्याज चाहिँ तपाईँले लाउनुहोस्, हरायो भने फेरि माग्नुहोस् है। अनि अलिकति हामी चाहिँ यो चाहिँ अनुशासनको लागि ल त्यो गरिदिनुहोस्। अनि अर्को चाहिँ पानी है, पानीको त के कुरा गरौँ होइन, अब आकाशले दिएको दिएकै छ, तर यहाँ समस्या के छ भन्दाखेरि अनि धरानको राजनीति पानीमै छ, त्यसैले समस्या छ होइन। त्यसैले पानी चाहिँ एकदमै होसियारी गरेर चलाइदिनुहोस्। सेवाको समयमा चाहिँ सायद पानीको जिम्मेवारहरूले मारिदिन्छ होला। अनि पानी चाहिँ तपाईँहरूले चलाउँदाखेरि कसै नानीहरूले खोलिदिएको हुनसक्छ, कता चुहाव छ भने बन्द गर्ने, नसक्ने छ भने खबर गर्नुहोला। पानी चाहिँ होसियारी गरिदिनुहोस्। तर मौसम जाडो भएकोले गर्दाखेरि पानी चाहिँ अलिक जो नै होला जस्तो लागेको थियो, किनभने नुहाउने अब लुगा धोयो भन्दा पनि सुक्दैन होइन है, त्यस्तो छ। अनि खाने पानीको लागि हामीले पर फिल्टर धारामा जडान गरेको छ, त्यो फिल्टरले एकदमै राम्ररी फिल्टर गर्छ है त्यो पानी खाने ल। अनि त्यहाँ खाना खाने ठाउँमै छ, अनि तपाईँले त्यहाँ भरेर आफ्नो ठाउँमा लानु सक्नुहुन्छ। र सेवाको समय अवधिभरि कम्पाउन्डदेखि अब यो त्यो कम्पाउन्ड र पल्लो बाटोदेखि बाहिर गएर तपाईँहरूले घुम्ने है, सेवाको समयमा बाहिर गएर समय खेर फाल्ने, बजार जाने त्यो कार्य नगरिदिनुहोस् है। तपाईँहरू भर्सक, किनभने यस्तो दुःखले आउनुभएको छ। र अनि तपाईँहरू यो वरिपरि कतिजना पुलतिर गएर बाटोतिर गएर अनि भेला भएर विशेष गरी जवान जवानीहरू गफ गर्ने अनि होहल्ला गर्ने त्यो नगरिदिनु होला, किनभने अलिकति सानो गल्तीले गर्दाखेरि कति कन्ट्रोल गर्नु नसक्ने क्षति आउन सक्छ है। त्यसैले भित्रै बसिदिनु होला, आवश्यक छ। सेवा बिचमा खुला भएको बेला तपाईँ केही किन्नु जानु सक्नुहुन्छ र यो अनुरोध छ यहाँहरूलाई। अनि र मोबाइल हामी सबैसँग प्रायः छ, ठाउँ ठाउँमा चार्ज गर्नको लागि चार्जर स्टेसनहरू राखिएको छ, तर तपाईँले त्यहाँ चार्ज गरेर छोडेर जानु मिल्दैन है, किनभने अब उसको अर्को धनी निस्क्यो भने पछि त्यसलाई हामीले फैसला गर्नु गाह्रो पर्छ है। तपाईँले एकदमै होसियारी गरेर एकदमै हेरेर चार्ज गर्नुहोस्। र अर्को कुरा के भने सेवाको समयमा तपाईँहरूले मोबाइल उठाएर घुमाइ हिँड्ने होइन, यो चाहिँ निषेध गरेको छ। अनि तपाईँले सेवाको क्रियाकलापहरू चाहिँ लाइभ गर्ने, खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने नगरिदिनु होला, किनभने यो लर्ड्स टेबल अरूको लागि के हो र, होइन, बुझ्दैन हो। अनि अब तपाईँले पोस्ट गर्नुहुन्छ खिचेर, कतिले त्यस्तो गरिदियो, अनि होली वाइन बाँड्दै रहेछ भनेर जिस्काउँछ, होइन, थुन्नु सकिँदैन। अनि ब्याप्टिजम गरेकोहरू तपाईँले आफ्नो मेमोरीको लागि खिचेर राख्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा है तपाईँले यत्तिकै खिचेर पोस्ट नगरिदिनु होला, त्यसले त्यसको अर्को ब्याकफायर आउन सक्छ। त्यसैले तपाईँलाई अनि बिन्ती छ, यो कार्य नगरिदिनुहोस्। र हाम्रो जाइन पेजदेखि अनि प्रत्यक्ष प्रसारण हुन्छ, त्यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ है कति ठाउँ आफन्तहरूलाई। अनि टेन्टमा बस्दाखेरि विशेष गरिकन यहाँ माथि बाल्कोनीमा त्यहाँ पनि बस्ने ठाउँ छ र कतिलाई त्यहाँ बस्न पनि, सुत्न बस्न पनि दिएको छ। तपाईँहरूले कृपया त्यहाँनिर यताबाट हेर्दाखेरि मेसेज दिँदाखेरि एकदमै राम्रो देख्दैन, तपाईँहरूको त्यो बेडिङहरू अनि भित्तातिर राखिदिनु पर्ने हुन्छ। अनि तपाईँ त्यहाँ बस्दाखेरि यता पैताला देखाएर है मोबाइल खेलाएर बसिदिनु हुँदैन, यताबाट मेसेज दिँदाखेरि डिस्टर्ब हुन्छ। एकदम अनुशासित तपाईँ हुनुहुन्छ भने त्यहाँ बस्नुहोस्, सक्नुहुन्न भने परतिर खाली छ है, त्यता जानुपर्ने हुन्छ। त्यो यहाँहरूलाई अनुरोध छ। र तपाईँहरूले आफ्नो बस्ने ठाउँमा त्यहाँनिर मोबाइल चलाएर अरूलाई डिस्टर्ब नगरिदिनुहोस्। आफन्तहरूसँग लामो लामो फोनमा वार्ता गरेर कुरा गरेर सुत्नेलाई अनि भिडियो गेम खेलेर अवरोध नगरिदिनु होला है। यो पनि अनुरोध छ तपाईँहरूलाई, किनभने यो कम्प्लेन आयो भने हामी स्ट्रिक्टली तपाईँहरूसँग कुरा गर्नुपर्ने हुन्छ। अनि फोहोर मैलाको सवालमा है तपाईँको ठाउँ ठाउँमा फोहोर फ्याँक्ने स्टेसन बोराहरू छ, त्यहाँ फ्याँकिदिनु होला है। तपाईँले झ्यालदेखि यहाँ हाम्रो कति झ्यालदेखि बाहिर अरूको कम्पाउन्ड छ, बाहिर वाइवाईको चक्लेटको विभिन्न उयोहरू खोलहरू नफ्याँकिदिनुहोस् होइन। कतिलाई चाहिँ अब बोरा त्यहाँ पर राखेको हुन्छ, यहाँ छ, त्यहाँसम्म जानु अल्छी लाग्छ अनि झ्यालकोबाट फ्याँकिन्छ। त्यति अल्छी लाग्छ भने बरु आफ्नो हाम्रै कम्पाउन्डमा आफ्नै बिस्तारा छेउमा फ्याँक्नुहोस्, सफा गर्नेहरू आउँछ, तर बाहिर नफ्याँकिदिनुहोस् ल, त्यो छ। अनि प्रायः यही कुरा हुन्, तपाईँहरूले अनि अलिकति ध्यान दिनुहोस् र विशेष सबभन्दा ध्यान चाहिँ सेवाको लागि दिनुहोस्। अरू कुराहरू अन्जानमा गल्ती हुन सक्छ, त्यसमा केही छैन।